नारायण रोमाजी नारायण नमःजी नारायण। भाव निराजनजी नमस्कार नमस्कार। अर्पणजी नमस्कार नमस्कार। टिनाजी नारायण नारायण। नारायण सञ्जिताजी नारायण। नारायण स्कारलेट नारायण नारायण। साथीहरू आउँदै हुनुहुन्छ अनि हामी आज दशमेश सुरु गर्छौँ। प्रवीणजी नमस्कार नमस्कार। आज दशमेशको पालो हो, एकदम दशमेशको पालो हो है। नमस्कार गौरवजी नमस्कार। नमस्कार गीताजी नमस्कार। नारायण नारायण। मन्जिताजी नमन नमन। अब हामी निज मङ्गल फिफ्थ हाउसमा होइन। गणेशजी टिकटक प्रोफाइलमा युट्युबको लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नु भने युट्युब च्यानलमा पुग्न सक्नुहुन्छ। त्यहाँनिर सबै भावहरूमा चाहिँ कुन कुन भावमा के कस्ता ग्रहहरू हुँदा के के हुन्छन् भन्ने खालका कुराहरू जे जति छन् त्यसको विषयमा उल्लेख छ। दशम भावसम्म उल्लेख छ, 11औं र 12औं भावका आउन बाँकी छ, त्यहाँ गएर हेर्नु होला है। नारायण सुनिताजी नारायण नारायण। नमस्कार साराजी नमस्कार नमस्कार। शनि महाराज की जय। अरे त्यसको 12औं भावको विषयमा आउँछ अब बिस्तारै, हामीसँग यहाँ बस्दै गर्नुहोस्, 12औं भावको विषयमा आउँछ है। दिनेशजी 12औं भावमा चन्द्रमा र शनि छ भनेदेखि के हुन्छ या शनि मात्रै छ भने के हुन्छ, यो सबै विषयमा आउँछ। आएको पनि छ, युट्युबमा गएर #BPHS Nepali भनेर टाइप गर्नु भनेदेखि सबै तलदेखि माथि सर्लकै सबै आउँछ। त्यसमा गएर हेर्नुभयो भने पनि तपाईँले त्यहाँनिर भेटाउनुहुन्छ। नमस्कार नमस्कार सृजनाजी नमस्कार।
नमस्कार गुरु, नमस्कार। आज त दशम भाव।
यस यस नाइस नाइस भन्ने के।
नारायण गुरु, नारायण, राधे राधे गुरु।
नारायण नारायण राधे Radhe.
गुरु 12th हाउसमा स्याटर्न एन्ड मुन। ओ हजुर हजुर हजुर, 2-3 दिन पछि आउनु न।
नारायण नारायण। दर्शन दर्शन कस्मिक कसमस कस्मिक। ए कस्मिक र कसमस एउटै एउटै खालको देखिन्छ शब्दै। नारायण ईश्वरीजी नारायण नारायण। कर्मभाव है, सबजना शनिदेखि सबैजना डराउँछन् है, किन डराउँछन् यसको पनि आज एकदमै गुण रहस्य भनिदिन्छु आज है। शनिदेखि किन मान्छे डराउँछन् त?
कस्मिक भने हाम्रो सुजन मरासिनी दाई हो र? ए गुरु हो र?
होइन होइन,
यस्तै यस्तै खालको के नाम छ होइन उहाँको, सीबाटै आउने?
एस्ट्रो कस्मिक भनेर राखेको छ उसले, सुजन मरासिनीले।
ए ओके।
अनि यो कस्मिक राख्ने भाइ त अर्कै हुन्, म चिन्छु उनलाई। Saturn is very bad planet. कसले भने?
Saturn is very bad planet रे कसले भन्नु ब्याड प्लानेट भनेर?
कसले भने? कसले भने?
सबैभन्दा गुड प्लानेट हो स्याटर्न भनेको।
कसले भने स्याटर्न ब्याड प्लानेट हो भनेर?
Ganesh, it makes to suffer a lot during साढे साती। सिकाउन पनि सिकाउँछ नि। हजुरले जस्तो कर्म गर्नुभएको छ त्यही फल पाउनुहुन्छ त्यो साढे सातीमा।
It makes to suffer a lot during साढे सात होइन, त्यस्तो केही होइन, त्यस्तो केही होइन है। शनि ग्रह जतिको राम्रो ग्रहै छैन। आफूले आफूलाई भगवान भनेर अहङ्कारको वशमा आएर सबै उथलपुथल गर्छ। शनि ग्रहले त्यसलाई ब्यालेन्स गराउनको लागि हो। मान्छे कर्मदेखि डराइरहेको हो क्या त्यो भनेको। शनि त कर्मको कारक हो, कर्म गर्नबाट डराएको हो क्या मान्छेहरू खासमा। शनिदेखि मान्छे डराउनु भनेको कर्मबाट, मिहिनेतबाट, हार्डवर्किङबाट डराएको हो क्या। अब त्यस्तो गर्न डराउने मान्छे कहिले पनि उमा लाग्दैन, सिधा सिधा अर्थमा बुझ्ने हो भनेदेखि। त्यही शनिदेखि डराउनु पर्दैन। शनि धेरै राम्रो ग्रह हो है, शनि नराम्रो ग्रह होइन। It didn't teach me anything, त्यसले टिच गरेको छ, तपाईँले बुझ्न नखोजेको हो कि। ओन्ली सफरिङ भन्नुभएको छ। प्रणाम गुरुदेव भन्नु रुन्धता खरेलजी प्रणाम है। उहाँको नाम अलि कामको फल दिने हो शनिले अरे। शनि भनेको जस्टिस हो। तपाईँले यो जन्मको मात्र होइन, पूर्व जन्मसम्मको पनि कर्मको फल जुन छ नि त्यो सबै शनिले बोकेर ल्याएर दिने हो क्या तपाईँलाई। पूर्व जन्मदेखिको कर्म लिएर आएर दिन्छ शनिले। शनिकै दशामा मान्छेले उचाइ छुन्छ, शनिकै दशामा मान्छे सबै सिद्धिन्छ। किन भन्दा आफ्नै कर्म, आफ्नै कर्म, त्यो अर्का कर्मले नै होइन कि फेरि आफ्नै कर्मले हुन्छ है। नमस्कार नमस्कार सुनिताजी। ओहो, शनिदेव जय शनिदेव भन्नुभएको छ दिवाकरजीले। जय शनिदेव। शिव शम्भु नारायण वीरभद्र महाकाली नारायण नारायण।
नमस्कार गुरु।
जोड नमस्कार नमस्कार। नमन नमन दिवाकरजी।
नमन प्रभु, सबमा राधे राधे।
राधे राधे।
जय शनिदेव।
शनिले साह्रै माया गर्नुहुन्छ मलाई त, अरूलाई के हो थाहा भएन अरे। शनि ग्रहबाट डराउनु हुन्न। शनि भनेको कर्म हो, रेस्पोन्सिबिलिटी हो, हार्डवर्किङ हो, सब हो क्या शनि भनेको। अब तपाईँ हार्डवर्किङबाट डराउनुहुन्छ, रेस्पोन्सिबिलिटीबाट डराउनुहुन्छ भनेदेखि त्यस्तो व्यक्तिलाई हो क्या शनिले दुःख दिने भने है। नभए शनिले दुःख दिँदैन। कोही यस्तो कुण्डली पनि छ जहाँ शनिको दशा मान्छे मजाले भ्रमणहरू गरिरहेको, यात्राहरू गरिरहेको कुण्डलीहरू पनि देखिन्छ। त्यस्तो नदेखिने होइन, देखिन्छ। कुनै यस्तो दशाहरू पनि हुन्छन् जहाँ शनिमा एकदम मिहिनेत परिश्रम गरेको, आफू त बचिसके के बाँचेकै शनिको कारणले हो अरे। ठिक छ, शनि राम्रो हो, शनिलाई नराम्रो भन्न मिल्दैन। त शनिलाई नबुझे हो कि कसैले नि। नारायण सुशीलाजी नारायण नारायण। वाटर ल्याम्प प्रभु माथि आउनु, माथि माथि। दिनेशजीले त आज म नभ्याउन सक्छु भन्ने खालको कुरा गर्नुभएको थियो हिजो नै। ठिकै छ गौरवजी, हामी यहाँ कसैको हेर्न बसेको होइन है। यहाँनिर टपिक हेर्नलाई अगाडि के टपिक राखेको छ त्यो टपिक हेरेर अनि त्यस पछाडिबाट कुरा गरौँ। हामी यहाँ कसैको हेर्न बसेको होइन, यो कुरा सधैँभरि भनिराख्नु नपरोस्।
नारायण वाटर ल्याम्पजी नारायण, खोइ माथि आउनु पर्यो, माथि मैले खोइ त उ गरेको छु। वाटर ल्याम्प प्रभु नारायण नारायण
नारायण गुरु नारायण, सबैजनालाई नारायण
नारायण नारायण। अलि मजाले गीत। ओहो आज त के हो, हुलिया त अर्कै छ त।
है।
नारायण अभियानजी नारायण।
स्वर के भयो तपाईँको? स्वर राम्रो आयो, राम्रो सुन्यो क्या?
के भयो
सुन्तला भने है फेरि अलि स्वर अलिक मेरो राम्रै छ।
आज आवाजमा मान्दी आयो जस्तो छ।
मेरो
होइन, उहाँले स्वर के भयो भनेर सोध्नुभयो अनि तपाईँको मोबाइल भाइब्रेट गर्यो अनि त्यहाँ
सेकेन्ड हाउस मान्थ्यो, अहिले कहाँ छ मान्दी?
खै हेर्नै पर्छ। बिहान त
बारतिर होला,
बिहान सूर्योदय हुनु र सूर्यास्त हुँदाखेरि चाहिँ त्यो जुन राशिमा मान्दी हुनुपर्ने त्यसको पाँचौँ राशिमा गएर बसिरहेको हुन्छ।
बारभन्दा 5 दिन उता भने होइन, 1 भनेपछि 1 5 6, 6मा भनेपछि अहिले के चलिरहेको छ?
पाँचमा जान्छ, एकमा थियो बिहान भने अहिले पाँचमा जान्छ।
11मा छ क्या
ए कतिमा थियो र बिहान?
होला भने के जान्नु गुरु मैले आज चाहिँ
नारायण नारायण रोशनजी नारायण।
ऱ्याप रूप सबै हुन्छ यहाँ, पक्नुहोस् न। आज कसको झगडा ड्याङडुङ परिहाल्यो होला, रगत सगत देखिहाल्यो होला, खोकिदिउँ न अब।
अब
तेरे हात में मेरा हात, येल्लो येल्लो डट्टी फेलो।
नारायण अनुकूलजी नारायण।
गरेर
वाटर ल्याम्प गुरुलाई नमस्कार अरे सृजनाजीले।
मुकु। ए हजुर हजुर नमस्कार।
राम राम व्रतमा के भन्नुभएको अरे?
लाग्नै अब त। हजुर हजुर।
म तल छु अरे। दिवाकरजीको नेट चलेन चाहिँ क्या भाइ, तल छु भन्नुभयो।
ए माथि आउनुपर्छ दिवाकर गुरु, त्यस्तो भनेर हुँदैन है आज त फेरि।
ल केही छैन। अब आज दिनेशजीले आउनलाई ढिला हुन्छ भन्नुभएको थियो, उहाँको भनाइअनुसार पनि अब आज हामी चाहिँ लगभग लगभग सुरु गर्नुपर्छ। आज धेरै कुरा कभर गर्नुपर्ने छ दशमेशको विषयमा। दशमेश त कर्म हो नि त, मान्छे सबैभन्दा धेरै कर्म नै फोकस हो। म के काम गरौँ गुरु, कस्तो काम गरौँ, कसरी गरौँ, कुन काम गरौँ, कहिले गरौँ भनेर यस्तो खालको प्रश्नहरू धेरै आउँछ। त्यसमा दशमेशलाई नै सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। जस्तै कहिलेकाहीँ चाहिँ के गरिदिनु भन्दाखेरि जन्मकुण्डलीको दशम भाग कोही मुहूर्त निकाल्नै आएन, ल एउटा केही नयाँ काम गर्न लाग्यो, बिजनेस गर्न लाग्यो, प्रोफेसन केही गर्न लाग्यो, मुहूर्त निकाल्न आएन भनेदेखि के गरिदिनु, सिम्पल गरिदिनु। के गरिदिनु, शुभबारहरूमा होइन, शुभबारमा आफ्नो जन्मकुण्डलीको दशम भावमा जुन राशि छ नि,
राशि छ
त्यो दिनमा चाहिँ त्यो राशिको चाहिँ लग्न उदय भएको बेलामा, त्यो दिनमा त्यो राशिको लग्न उदय भएको बेलामा चाहिँ अथवा त्यो राशिको स्वामी लग्नमा आएको बेलामा त्यो दिनमा त्यही बेलाको चाहिँ मुहूर्त लिएर गरिदिनु क्या।
त्यसको मालिक
त्यो व्यक्तिगत कुराको लागि त्यसलाई धेरै सपोर्टिभ हुन्छ। दशम भाव कर्मको हो है, त्यसरी नै गर्न मिल्छ।
के भन्ने रे गुरु? ए के अरे दशम भनौँ न,
जस्तै मानिलिउँ ल कसैको मेष लग्न कुण्डली छ, सिम्पल सजिलो सबैजनालाई बुझ्नको लागि सजिलो मेष लग्न कुण्डली। मेष लग्नको कुण्डली छ, त्यो मान्छेलाई केही काम गर्नुपर्ने छ, हतार छ, तर उसलाई चाहिँ त्यो यस्तो खालको समय परिरहेछ कि जुन समय उसले म्यानेज गर्न सकिरहेको छैन।
ट्याप ट्याप पनि हान्दै जाने।
भन्नुको तात्पर्य जुन समय चाहिँ उसलाई मुहुर्त कुर्दाखेरि ढिला हुने भयो भनेदेखि मेष लग्नको दशम भावमा के राशि हुन्छ? मकर राशि हुन्छ। अब मकर लग्न उदय भएको बेलामा क्या उसले त्यो काम गर्दाखेरि भयो, मकर लग्नलाई उदयमा पारेर। अब कहिलेकाहीँ मकर लग्न नउदय दिन सक्छ, जस्तै अब अहिलेको समयमा वैशाख महिना छ, मकर लग्न उदय हुँदा रात्रिको मध्य लगभग लगभग मध्यरात्रिको बेला हुन्छ, मध्यरात्रिमा त काम गर्ने कुरो भएन भने पछाडि उसको जन्मकुण्डलीको चाहिँ केन्द्र त्रिकोणको कुनै एउटा फेभरेबल राशि चाहिँ लग्नमा उदय कहिले हुन्छ अथवा धनभावको या 11औं भावको जुन राशि चाहिँ जहिले त्यहाँ लग्नमा उदय हुन्छ त्यो बेलामा चाहिँ त्यो काम गर्दाखेरि भयो, एकदम इम्पोर्टेन्ट भएको केसमा त्यसरी काम गर्न सकिन्छ, त्यसरी पनि ह्यान्डल गर्न सकिन्छ ज्योतिषशास्त्रको त्यो मुहूर्त आदि इत्यादिको चिन्तन गरिरहेको बेलामा है।
ए
त्यही भएर त शास्त्रले के भन्छ, दशम भावमा जुन राशि छ त्यो राशिको लग्न चाहिँ त्यो जातकको सन्तान जन्मिँदाखेरि त्यो जातकको सन्तानले ल्यायो भने त्यो जातकको सन्तान चाहिँ यो जातकभन्दा पुत्र पराक्रमी हुन्छ, लेखेको छ क्या शास्त्रहरूमा,
टेन्थ हाउसको लग्न लिएर आयो नि।
अनि मैले एकजनाको चाहिँ के थियो भन्दाखेरि एकजनाको चाहिँ सिंह लग्न थियो, उहाँको छोरीको वृश्चिक लग्न थियो है।
ह्याप्पी ह्याप्पिनेस ल्यायो।
अनि मैले चाहिँ के हो, छोरी त बाबा भने पछाडि हुर्के हुन्छ कि क्या, बाबासँग नै मम्मीसँग भन्दा बाबासँग नै बढी बस्छ कि क्या। किन मैले वृश्चिक लग्न भने सिंहदेखि चौथोमा वृश्चिक हुन्छ। अब आफ्नो जुन फिलिङ्स इमोसन लभको जुन साइन छ त्यो साइन त कहाँबाट उदय भयो त भन्दा छोरीको लग्नबाट उदय भएको थियो नि त। अनि त्यही भएर छोरी चाहिँ बढी बुवासँगै बस्ने, बुवासँगै मिल्ने, बुवासँगै हुर्किने, बुवाले नै हेर्ने, त्यो खालको तरिकाको एउटा प्रेडिक्सन त्यहाँबाट निकालेको थियो। भन्नु खोजेको मतलब कहिलेकाहीँ चाहिँ दुवैजनाको कुण्डलीको सहारा पनि चाहिन्छ, पिता र पुत्रको चाहिँ सम्बन्धको विषयलाई लिएर हेर्दा। जस्तै मानिलिउँ पिताको कुण्डलीको आठौँ भावको राशि चाहिँ पुत्रको कुण्डलीको लग्नमा आयो भने यो पुत्र जन्मे पछाडि पितालाई कष्ट हुन्छ छ, लेखेको छ शास्त्रान्तरमा यसको कुराहरू छन्, मजाले छन् है। बम भोले यारे, त्यो शास्त्रान्तरमा यसको कुराहरू उल्लेख छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले त्यस्ता कुराहरू ध्यान दिनुपर्छ, विचार गर्नुपर्छ भन्ने कुराहरू। अष्टम भावको राशि छैटौँको, बाह्रौँको, छैटौँलाई बरु म त्यति नराम्रो मान्दिनँ, मेरो व्यक्तिगत है त्यो चाहिँ। अष्टम र बाह्रौँ चाहिँ अलिकति
यसै नमिले जस्तो देखिन्छ हो गुरु, जस्तै लाइक बाह्रौँ र अष्टम भयो भने
यसै नमिला जस्तै नि देखिन्छ क्या। मिल्यो गुरु, मैले एउटा मानिस सम्झेँ अरे ल है गीताजीले, ल है ठिक छ, हो यसै गरी नै हो हेर्ने। त्यही भएर म भन्छु शास्त्रमा नदिएको केही छैन, शास्त्रमा नदिएको केही छैन, तर आजभोलिका ज्योतिषीले हेरे चाहिँ केही पनि छैन कि, त्यही भएको क्या प्रब्लम है। मजाले हेऱ्यो भनेदेखि त्यसको चाहिँ अलिकति भाव के हो भन्ने खालको ग्रहण गर्न सकिन्छ, बुझ्न सकिन्छ भन्ने कुराहरू हो। ल ठिक छ, अब आज दशम भाव, अब सबैजनाले दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई स्मरण गरौँ र स्मरण गरिसकिसके पछाडि चाहिँ अनि त्यस पछाडिबाट हामी चाहिँ अब अगाडि बढौँ। आज कर्मेशको विषयमा धेरै चर्चा गर्नु पाइन्छ सबैजनाले। ल, तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। नेपालको मान्छेले भोट मात्र हाल्न जानेको छ नि छैन रे। आजकल सबैले कुण्डली हेर्ने साथ रेमेडीतिर लाग्छन् रे। त्यो त पक्का हो, कुण्डली हेरे पछाडि फलादेशभन्दा बढी रेमेडीतिर लाग्छन् के धेरै जस्तो मान्छेहरू। रेमेडी पनि दिनुपर्छ, आवश्यकता अनुसार दिनुपर्छ, त्यसमा दिनुहुन्न पर्दैन भन्ने छैन, तर पहिला समस्या त थाहा होस् न। समस्या थाहा नभइकन रेमेडीतिर किन जानु? समस्या पत्ता लागेपछि रेमेडी त आफै पत्ता लागिहाल्छ है। त्यो कारणले गर्दाखेरि पहिला सुरु फलादेशमै बढी फोकस हुनुपर्छ भन्ने कुराहरू हुन्। र अब दशमेश भाव।
ल ट्याप ट्याप पनि अलिकति फोर्सफुली बढाउँ है आज, कमान ल।
अब आज ट्याप ट्याप पनि बढाउनु होला, आज मजाले कुटुङ टुङ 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 गर्नु होला है, माथि आउनु होला। त्यो एक दुईजना पुरानो पुरानो साथीहरू, नयाँ साथीहरू केही समय लाग्छ माथि आउन, पुरानो पुरानो साथीहरू माथि आउनु होला, ट्याप ट्याप गर्दै आउनु होला।
सन्देश मङ्गल। नयाँ साथीहरू कष्ट नगर्नु होला, नयाँ साथीहरू तलै बस्नु होला, अलि पुरानो साथीहरू चाहिँ आउनु होला।
नयाँ साथीहरूले कष्ट गर्नै पर्दैन है, नयाँ साथीहरूले कष्ट गर्नु पर्दैन।
नारायण गुरु नारायण नारायण सम्झनाजी पनि आउनुहोस् पऱ्यो।
नारायण सम्झना, नारायण सम्झनाजी, नारायण नारायण।
ओम ओम अरुण
नमस्कार नमस्कार महावास्तुजी नमस्कार
नमस्कार नमस्कार।
है। डबल ट्याप गर्दै गरौँ। ल अब म पढ्दै गर्छु है त। ल है, हामी आज कर्मेशको विषयमा दशमेश भावफल, सबजना कर्मकै लागि बसेर अड्किराख्नु भएको छ। अब कर्मेश भावफलमा के भन्दै हुनुहुन्छ महर्षि पराशरले भन्दा, कर्मेशे लग्नगे जातो विद्वान ख्यातो धनी कविः बाल्ये रोगी सुखी पश्चात धन वृद्धिर्दिने दिने।
सुब्बाजी पनि माथि आउनुहोस्।
यो श्लोकको त अर्थ मैले बुझेँ हैन, तैपनि म बुझाउँछु, पर्खिनु होला, एक दुईवटा अरू श्लोक पढौँ। राज्यसे, अब दशम भावलाई राज्यस पनि भनिन्छ। राज्यस भनेको के हो? राज्य भाव भएर राज्यस भने हो है। चौथो भाव भनेको तपाईँको सर्वसाधारण जनताको भाव हो हैन। दशम भाव भनेको तपाईँको राज्यको भाव हो। त्यही भएर मैले चुनाव जित्छु कि हार्छु भनेर कसैले प्रश्न सोध्यो भनेदेखि त्यसको जन्मकुण्डलीको चौथो भाव हेर्नु। चौथो भाव किन उसलाई सर्वसाधारणको सहायता सपोर्ट कतिको मिल्छ या मिल्दैन, चौथो भावबाट विचार गरिन्छ। उसको चौथो भाव हेर्नु, चौथो भावमा मङ्गल छ, केतु छ र भनेदेखि यस्तो व्यक्तिलाई चाहिँ सर्वसाधारणको सपोर्ट मिल्दैन। शनि छ भनेदेखि शनि पनि अलि उच्च छ भने चाहिँ अलिअलि मिल्छ, तर नर्मल्ली भन्नुपर्दा शनि छ भनेदेखि यिनीहरूको चाहिँ सर्वसाधारणको सपोर्टहरू मिल्दैन। नारायण नारायण दिनेशजी नारायण, माथि आउँ, माथि माथि, खोइ कता हुनुहुन्छ, आउँ है आउँ।
आम माथि आम ल ट्याप ट्याप पनि हानौँ है।
नारायण नारायण, हाम्रो नरेन्द्र गुरु नारायण।
ज्ञानी एकजना ज्ञानी आउनुहोस् आउनुहोस्।
कसैले ताने पनि तल बस्छु, म त सुन्छु मात्रै हो।
नमस्कार नमस्कार। एक दुईजनाले अनुहार देखाउनु मिल्छ नि, अनुहार देखाइदिएर है।
प्यारो सुन्दा पनि हुन्छ
यहीँ छु गुरुले, खोइ त अनि मैले तान्न मिलेन दिनेशजीलाई है।
महावास्तुजी।
अब
थोपडा देखाउने म मात्रै भएँ, अलि यसो दुई तिनजना सबैले थोपडा देखाउँ न माथि बसेर झलल नेपाल प्लिज।
अनुहार देखाउँ, अनुहार अनुहार।
हस् नारायण। चारमा मङ्गलको दृष्टि हुँदा नि
ए आउन मिल्दैन ल है। राज्य त्यही भएर भनिएको हो दशम भावलाई। नारायण नारायण मिलनजी नारायण। राज्यसे धनभावस्ते धनवान गुण राज्यसे धनभावस्ते धनवान गुण संयुतः राजमान्यो वदास्यांस पित्रादि सुख संयुतः। कर्मेशे सहजे जातो भातृभृत्य सुखान्वितः विक्रमी गुणसम्पन्नः वाग्मी सत्यरतो नरः। राम्रो राम्रो श्लोक रहेछ है, ठिकै छ। म दुई चारवटा पढ्छु अनि त्यस पछाडि म व्याख्यातिर लगाइहाल्छु। कर्मेशे सुखभावस्ते सुखी मातृहिते रतः यान भूमि गृहाधीशो गुणवान के हो, यान भूमि गृहाधीशो गुणवान धन। यसमा चाहिँ खोइ मैले यो ठ्याक्कै पढेन यान भूमि ल त्यही हो।
जग्गा गाडी पाउँछ भने होला गुरुको।
कर्मेशे सुतभावस्ते सर्वविद्या समन्वितः सर्वदा हर्ष संयुक्तो धनवान पुत्रवानपि। अब पराशर ऋषिले के भन्दै हुनुहुन्छ भन्दाखेरि डबल ट्याप डबल ट्याप गरौँ गरौँ मजाले गरौँ। पराशर ऋषिले के भन्दै हुनुहुन्छ भन्दाखेरि यदि दशमेश लग्न स्थानमा छ भनेदेखि जातक विद्वान हुन्छ। कर्मभावको मालिक लग्नमा आउनु, हेर्नुहोस् है, यस्तो व्यक्ति विद्वान हुन्छ, प्रसिद्ध हुन्छ, कवि हुन्छ हो। बाल्यकालमा चाहिँ रोगी हुन्छ अरे पराशर ऋषिले भन्नुभएको, तर के हुन्छ बाल्यकालको पश्चात एकदम शरीर स्वस्थ रहन्छ अरे, दिनदिनै धनी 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 हुँदै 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 जान्छ अरे। हेर्नुहोस् किन भन्दा दशम स्थान कर्मभाव हो। हेर्नुहोस् लग्न भाव भनेको दशम स्थानदेखि चौथो कर्मको सुख हो। लग्न भनेको कर्मको सुख हो, दशम भावदेखि चौथो स्थान भएको कारणले गर्दाखेरि है। त्यो भएको कारणले गर्दा दशमेश यदि लग्न स्थानमा आएर बसेको छ भनेदेखि यस्तो व्यक्ति चाहिँ एकदम प्रसिद्ध हुन्छ, विद्वान हुन्छ, सबैले मान्ने गुन्ने हुन्छ, स्वतः आफ्नो कामकाजको कारणले गर्दा नै यसको चाहिँ व्यक्तित्व समाजमा झल्किन्छ। किन दशम भाव कर्म हो, त्यसको मालिक लग्नमा आउनु भनेको आफ्नो कामकाजको कारणले गर्दा नै, यो मान्छेको प्रोफेसनको कारणले गर्दा नै यसको पर्सनालिटी झल्किन्छ। जस्तै एक्जाम्पलको दिउँ, टिचरको ठ्याक्क उसको पर्सनालिटीले नै यो मान्छे टिचर हो भने जस्तो लाग्छ कि लाग्दैन? यसो विचार गर्नु त। ठ्याक्क 3-4 वटा पेन टक्क सर्टको गोजीमा चट्ट मिलाएर राखेको हुन्छ होइन, अनि सर्ट प्यान्ट चट्ट लगाएको हुन्छ, सुज हुन्छ। ऊ हिँडिराख्दाखेरि नै उसको त्यो हिँडाइले नै, बोलीले नै, ऊ बसेको पाराले नै यो मान्छे टिचर हो भन्ने खालको देखिन्छ क्या। मतलब उसको कर्मले गर्दा उसको पर्सनालिटी चिनियो नि त। ब्याङ्कमा काम गर्ने मान्छेहरूलाई हेर्नुहोस्, उनीहरूको ड्रेसअपबाट नि कता झल्किन्छ क्या प्रायः। त्यो भन्न खोजेको के हो त भन्दाखेरि यस्तो व्यक्तिहरू चाहिँ आफ्नो कर्मको कारणले गर्दाखेरि नै समाजमा चाहिँ उनीहरूको व्यक्तित्व सिर्जना गर्छन्, चिनिन्छन्, सम्मानित हुन्छन्। त्यो खालको तरिकाले बुझ्नुपर्छ है। यहाँ पराशर ऋषिले त्यही भन्नुभयो। बाल्यावस्थामा चाहिँ रोगी हुन्छ भन्नुभयो लग्नेश चौथो स्थानमा, मतलब दशमेश चौथो लग्न स्थानमा आउनु चाहिँ बाल्यावस्थामा रोगी हुन्छ भन्नुभयो। किन कालपुरुषको कुण्डली अनुसार हेर्दाखेरि चाहिँ दशम स्थानको मालिक शनि हुन्छ। शनि लग्नमा आयो भनेदेखि लग्न स्थानबाट बाल्यकालको अवस्था हेरिन्छ भनेर शास्त्रान्तरमा भेटिन्छन्। लग्नबाट बाल्यकाल हेरिन्छ, दशम भावबाट लग्नबाट चाहिँ जन्मदेखि 25 वर्षको उमेर, दशम भावबाट 25 देखि 50 वर्षको उमेर, सप्तम भावबाट 50 देखि 75 वर्षको उमेर र अन्तिममा चतुर्थ भावबाट के भयो, चतुर्थ भावबाट 75 देखि 100 वर्षको उमेर। त्यही भएर चौथो भावमा शुभ ग्रह छ भने यो मान्छे सुखपूर्वक निधन हुन्छ, लेखिरहेको हुन्छ क्या किताबहरू, भेटिन्छ क्या शास्त्रहरूमा। चौथो भावमा शुभ ग्रह छ भने सुखपूर्वक निधन हुन्छ, पाप ग्रह छ भने अलिकति पीडित भएर निधन, मतलब त्यही नै हुनुपर्छ भन्ने छैन, तर त्यसको विषयमा उल्लेख छ कि चौथो भावमा पाप ग्रह हुनु भनेको मृत्युको समयमा उसको मनमा त केही न केही खेद रहिरहनु हो, त्यो चाहिँ पक्का हो। किनभने मृत्यु मतलब अष्टम भावदेखि भाग्य हो त्यो चौथो भाव भनेको मृत्युको भाग्य हो त्यो है। त्यही भएर नै त्यसको विषयमा त्यहाँ उल्लेख गरेको छ। शुभ ग्रहहरू छन् भनेदेखि ठिक छ, जसो तसो छ, I'm satisfied, अब मरिएछ भने पनि केही छैन भने जस्तो कि चौथोमा शुभ ग्रह आउँदा चाहिँ त्यो तरिकाले चाहिँ त्यो लेखिएको हो शास्त्रमा, त्यस्तो हिसाबले लेखिएको हो भन्नु खोजेको।
शुभ ग्रहको भएको त फाइदै भएन त, लास्टमा त के काम लगाएर क्या आज पहिला हेर्दा पो मजा आउँथ्यो त। तर ए लास्ट पनि लाइक 75 पछि चाहिँ नि फोर्थ हाउस लाइफ स्टाइल चाहिँ फोर्थ हाउसमा आउँछ।
आउँछ।
25सम्म लग्न। ओके,
25 जन्मदेखि 25सम्म लग्न होइन, त्यसको एउटा छ, त्यसको क्रम छ एउटा। पहिला पहिलाको उमेरमा पो 100 वर्षको आयु थियो, त्यही भएको हिसाबले गर्दाखेरि त्यो हेरियो। अब अहिले त लगभग लगभग 20 वर्ष के अरे 80 वर्षको आयुको 80 वर्षको आयु पुऱ्याउन नि अहिले त हम्मे हम्मे छ अहिलेको जमाना अनुसार होइन, समय अनुसार ठाउँ अनुसार।
10 10 आए पनि
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिलेको मान्छेलाई लग्न भनेको जन्मदेखि 20 वर्षको आसपाससम्म विचार गर्दा नि सकिन्छ क्या अहिलेको लग्न भनेको होइन। त्यसरी 20, 40, 60, 80 होइन, त्यो तरिकाले।
दशम सप्तम।
अनि त्यस पछाडिबाट अब अगाडि बढौँ है हामी। ल, आफ्नो दशमेश लग्न भने पर्सनालिटीको कारणले गर्दाखेरि यो मान्छेको व्यक्तित्व चिनिन्छ। त्यही भएको कारणले गर्दा दशमेश लग्नमा छ, पाप ग्रहहरूसँग प्रभावमा आयो, राहुसँग आइदियो, शनि मङ्गलका दृष्टि परिदियो भनेदेखि कहीँ न कहीँ चाहिँ अलिकति दोषजन्य त्यहाँनिर देखिन्छ। त्यही हो भन्न खोजेको, त्यही हो है। दशमेश द्वितीय स्थानमा छ, द्वितीय भावमा छ भनेदेखि यस्तो जातक धनी हुन्छ, गुणी हुन्छ, राजाबाट सम्मानित हुन्छ, आफूभन्दा ठुला बडा ठुलो पदमा उच्च पदस्थ व्यक्तिहरूबाट मान सम्मान प्राप्त गर्नु या प्रशंसा प्राप्त गर्नु भन्नु खोजेको हो यो। परोपकारी हुन्छ। यो खासमा परोपकारी शब्दले चाहिँ के लिएर आउँछ भन्दाखेरि यस्तो दशम भावको मालिक दोस्रो भावमा गयो भने यस्तो विचार गर्नु, यो मान्छे फुड टेक्नोलोजी पढेको अथवा चाहिँ यो होटल लाइन अथवा रेस्टुरेन्ट लाइन आदि इत्यादि यस्तो खालसँग सम्बन्धित कामहरूमा चाहिँ रहेको होइन, यस्तो देखिन्छ। दोस्रो भाव खाना हो नि त, होइन भने दोस्रो भाव फाइनेन्स हो, पैसा हो। यो मान्छे फाइनेन्सियल सेक्टरको कामहरू गर्ने, जस्तै ब्याङ्किङ सेक्टर आदि इत्यादि फाइनेन्स सेक्टरको काम गर्ने, त्यो तरिकाले हुन्छ। चन्द्रमा दशमेश भएर दोस्रोमा गयो भने खानाको सम्बन्धी हुन्छ, बुध दोस्रो दशमेश भएर दोस्रोमा गयो भनेदेखि फाइनेन्सियल सेक्टर सम्बन्धी हुन्छ, अब त्यसलाई चाहिँ मिलाएर बुझ्नु पर्यो। शुक्र भयो भने पनि खानासँग सम्बन्धित हुन्छ, दोस्रो भाव खाना मुख हो नि त, मुख पनि हो नि त, त्यही भएर परोपकारीको कुरामा त्यो आयो होइन। अनि पिता र अन्य कुटुम्बजनहरूको सुख प्राप्त हुन्छ, पिताबाट पनि सुख प्राप्त हुन्छ। दशम भाव पिता, दोस्रो भाव धन हो, शुभ अवस्थामै रहन्छ, यहाँनिर शुभै हुन्छ है। दशम भाव कर्मेश हो नि त यो त। दशमेश तृतीय भावमा छ भने सहोदर, सहोदर भनेको भाइ बहिनीहरू, भाइ बहिनीहरू र नोकर चाकरहरूको सुख पनि मिल्छ। तृतीय भावमा दशमेश जाँदा पराक्रमी हुन्छ, गुणवान हुन्छ हैन। अनि सुवक्ता भनेको राम्रो कुराहरू बोल्ने हुन्छ, गला हो तृतीय भाव है, गला हो, त्यही भएर नि सुवक्ता भएको हो। र सत्यप्रिय हुन्छ भनेर भन्नुभएको छ। एउटा कुरा चाहिँ के हो भन्दाखेरि यहाँनिर एउटा शब्द छ, पराक्रमी र गुणवान भन्ने शब्द आएको छ। थर्ड हाउस भनेको तपाईँको हबिज हो क्या, तपाईँलाई के कस्ता खालका क्रियाहरू गर्नलाई मनपर्छ, हबी के, what is your hobby भनेर सोधिन्थ्यो नि होइन बच्चा बेला स्कुलमा आउँदाखेरि। थर्ड हाउस भनेको त्यो हबी हो। टेन्थ हाउस भनेको दशम भाव भनेको तपाईँको करियर हो, कर्म हो, प्रोफेसन हो। अनि दशम भावको मालिक तृतीयमा जानु भनेको चाहिँ के अरे हबिज बिकम्स your profession भन्छ नि। तपाईँको हबी नै तपाईँको इच्छालाई भनौँ न, सिङ्गिङ छ, म्युजिक छ, डान्सिङ के छ, हेर्नु होला दशमेश तृतीयमा जाँदाखेरि देखिन्छ यस्तो त्यस्तो खालको कुरा चाहिँ उसले प्रोफेसनको रूपमा चाहिँ अगाडि बढाउन खोज्छ ती कुराहरूलाई है। त्यो तरिकाले चाहिँ के गर्नु पर्यो, बुझ्नु पर्यो। थर्ड हाउस भनेको त्यो हो नि त, त्यसरी हेर्नु पर्यो। अब दशमेश चतुर्थ भावमा छ भने त्यस्तो जातक प्रसन्न चित्त, चौथो भाव सुख हो, दशम भाव कर्म हो, यसलाई कर्म गरेरै सुख मिल्छ। मतलब यस्तो व्यक्ति यसो विचार गर्नु होइन, यो मान्छेले कि त घरबाटै काम गरिरहेको हुन्छ, दशमको मालिक चौथोमा आउँदाखेरि घरबाटै काम गर्ने हुन्छ नि कोही कोही मान्छेहरूले, घरमै अफिस खोलेर बस्ने खालको टाइपको, या चाहिँ अफिसियल कामहरू चाहिँ घरमा आएर पनि गरिराख्ने खालको टाइपको केही न केही त्यो खालको भइरहेको हुन्छ क्या, त्यस्तो देखिन्छ दशम भावको मालिक चौथोमा। अथवा चाहिँ यसलाई चाहिँ घरमा भन्दा अफिसमा आनन्द मिल्छ क्या, दशमको मालिक सुख स्थानमा गइरहेछ नि त, त्यस्तो खालको बनाइदिन्छ है। हेर्नु होला त्यो कुण्डलीहरू हेर्दै गए पछाडि थाहा हुन्छ अलिअलि, दुई चार एउटा कुण्डलीमा नअड्किनु, चार पाँचवटा कुण्डलीमा हेर्दै गएपछि त्यसको प्याटर्न कुन तरिकाले दोहोरिएको छ त्यो अनुसार थाहा हुँदै जाने कुराहरू हो। अनि के भयो, प्रसन्न चित्त भयो, मातृभक्त भयो होइन, यो त अब यो मैले एक्सप्लेन दिनै परेन, यो कुरा सामान्य भयो। अनि गुणवान हुन्छ, धनी र वाहन, जमिन, जायदाद, जायदाद भनेको जग्गा जमिन आदि इत्यादिको चाहिँ सुख यसले मजाले पाउँछ भनेर पराशर ऋषिले भन्नु। र एउटा कुरा चाहिँ के पनि भन्न मिल्छ भन्दाखेरि यसले यसको घरमा हेर्नु है त, दशम भावको मालिक चौथो भावमा छ भने अथवा दशमेश चतुर्थेशसँग छ भने त्यसरी नै मिल्छ। दशमेश चतुर्थेशसँग भयो भने पनि हेर्न मिल्छ, नमिल्ने होइन। यो मान्छेको घरमै जस्तै आजभोलिको समयमा त बजार एरियामा त घरमा अफिस दिने एउटा रुमहरू दिएर अफिसहरू चलाउने पनि एउटा उयो चलिसकेको छ नि त। मलाई ठ्याक्क भन्न आएन क्या त्यो, के अरे
क्वार्टरै घरमा राख्ने भयो क्या गुरु।
लिएर अथवा अफिस भनौँ न।
अब अफिसको हो, अफिसको क्वार्टरहरू घरमा राख्ने खालको हुन्छ नि हो। यो दशमेश र चतुर्थेशको युक्तिले या चाहिँ दशमेश चतुर्थ स्थानमा जाँदाखेरिको प्रभावले त्यो पनि हुन्छ, त्यस्तो पनि एउटा योगहरू बनाउँछ है। त्यसरी हेर्नु पर्यो।
मेरो छ।
अब हजुरको छ, ल लास्टमा एकछिन एक्सप्लेनेसन दिनु होला है थोरै। जायदादको सुख यदि दशमेश पञ्चम भावमा भयो भनेदेखि जातक विभिन्न विद्यामा पारङ्गत हुन्छ, विभिन्न विद्यामा पारङ्गत हुन्छ भनेको दशम भाव कर्म हो, पञ्चम भाव पढाइ हो। यसको पढाइ र कर्मको चाहिँ सम्बन्ध छ भन्ने कुराहरू हो। प्रसन्न चित्त भइरहेको छ, किनभने जति मान्छे अध्ययन गर्दै गयो नि त्यति नै उसको चाहिँ त्यो मुख उज्यालो हुँदै जान्छ भन्छन् नि, त्यो हामीले भनी पनि सुनि पनि रहन्छ नि यो कुराहरू, त्यही नै हो यो सिधा सिधा अर्थ त्यही भयो भनेर बुझ्नुहुन्छ है। अनि कहाँ गयो
यसलाई गुरु जस्तै सूर्य र शनिको कम्बोलाई नि लिन मिल्छ?
हजुर? मिल्छ मिल्छ। सूर्य शनिको युक्तिमा पनि देखिन्छ, सूर्य शनिको युक्तिमा पोजिसन राम्रो भएको देखिन्छ नि,
देखिन्छ है।
हो, अलिकति पितासँगको चाहिँ यसको अलिकति केही न केही मतभेदहरू चाहिँ दिन्छ, देखाउँछ, नदेखाउने होइन। तर सूर्य शनिको युक्तिमा पोजिसन राम्रो दिन्छ, तर कन्डिसन चाहिँ एप्लाइड के हुन्छ भन्दाखेरि सूर्य शनिमा पोजिसन राम्रो त दिन्छ, तर यसको योग चाहिँ केमा हुनु पर्यो त भन्दाखेरि 8-12 मा हुनु भएन।
किन
यो त अब कन्डिसन त छँदैछ है, त्यो चाहिँ ख्याल गरिदिनु पर्छ हामीले। त्यति यस्तो भनेको छ क्या एउटा शास्त्रमा, सूर्य र शनिको युक्ति भयो भनेदेखि यस्तो मान्छेको चाहिँ पूर्वजन्ममा चाहिँ पूर्वजन्ममा चाहिँ यसको पितासँग, यसको पिताले योसँग ऋण ल्याएको हुन्छ हैन, यस्तो तरिकाले आउँछ कि यसको पिताले योसँग ऋण ल्याएको हुन्छ, त्यही भएर यो चाहिँ छोरो भएर आएको, अब बाउले यसको सेवा गर्नु पर्यो हैन। अनि त्यस पछाडिबाट एउटा सर्टेन टाइममा पुगिसकिसके पछाडि चाहिँ अब पूर्वजन्मको जुन त्यो क्रिया सक्यो, कर्म सक्यो नि, कि त पिता मर्छ कि त यो पुत्र मर्छ भन्ने खालको तरिकाले एउटा फलादेश छ क्या। अब त्यसमा विभिन्न अन्य अन्य ग्रहको स्थिति पनि हेर्नुपर्छ, तर सूर्य शनिको युक्ति चाहिँ त्यो कारणले गर्दा आउँछ। कार्मिक डिप, किन कर्म हो नि त शनि भनेको त,
कि सम्बन्ध टुट्छ भने जस्तो, नबोला नबोल हुने जस्तो त्यस्तो
कि बोला कि नबोला नबोल भएर सम्बन्ध टुट्ने त्यस्तो खालको केही न केही त्यो एउटा अवस्था सिर्जना क्रिएट भइदिन्छ कि सूर्य शनिको युक्ति हुँदाखेरि, त्यो पनि एउटा छ है। अब प्रसन्न चित्त धनी र पुत्रयुक्त हुन्छ, अब यो सामान्य नै भइहाल्यो है। सन्तान जन्मेपछि यसको कर्ममा एकदम धेरै माथि जान्छ यो भन्ने खालको प्रेडिक्सन आउँछ नि, दशमको मालिक पञ्चममा है, सन्तान जन्मेपछि कर्ममा राइज हुन्छ, त्यही भएर चाँडो चाँडो बिहे गर्नु होला। अब के भन्नु त्यहाँभन्दा बढी तपाईँले होइन, दशमेश पञ्चममा गयो भने जयदा छु होइन। दशमेश छैटौँ भावमा छ भनेदेखि यस्तो जातक पितृ सुखले वञ्चित हुन्छ। दशम भावको मालिक छैटौँ भावमा जाँदा यसो पितृ सुखले वञ्चित हुन्छ भन्नुको तात्पर्य के भन्दा पिता र पुत्रबिच चाहिँ केही न केही झगडा विवाद आदि हुन्छ। किन दशम भाव पिता भयो, छैटौँ भाव झगडा भयो, पितासँगको विवाद या झगडा खालको कुराहरू भयो है। अनि यद्यपि त्यो कर्ममा निपुण हुन्छ, हेर्नु है, छैटौँ भाव हार्डवर्किङ पनि हो। मैले अस्ति नैदेखि भने छु, जुन भावको मालिक या जुन ग्रह छैटौँमा जान्छ त्यो भावसँग सम्बन्धित कुरामा मेहनत पनि गर्छ र ट्यालेन्ट पनि हुन्छ त्यो कुरामा। मैले अस्ति नै बारम्बार भनिरहेको छु है यो कुराहरू, यो कुरा एकदम महत्त्वपूर्ण कुरा हो, ट्यालेन्ट पनि बनाउँछ त्यो कुरामा है। तर शत्रुहरूबाट पीडित हुन्छ, धनहीन पनि हुन्छ भनेर यहाँनिर पराशर ऋषिले भन्नुभएको छ। एउटा कुरा चाहिँ म भनिदिन्छु, दशम भाव राज्य हो, छैटौँ भाव सर्भिस हो। दशम भावको मालिक छैटौँमा आयो भनेदेखि कहीँ न कहीँ कतै न कतैबाट चाहिँ यो सरकारी जागिरसँग सम्बन्धित या चाहिँ अर्ध सरकारी कामहरू जेसुकै होस्, सरकारी पैसा चाहिँ यो मान्छेको हातमा पर्ने चाहिँ एकदमै एउटा योग चाहिँ बनिरहेको हुन्छ ग्रहबाट। दशम भावको मालिक छैटौँ भावमा जानु भनेको त्यो योग एउटा निर्माण भएर आउँछ, राज्यलाई यसले सर्भिस दिइरहेछ। दशम भावको मालिक छैटौँमा गयो भने जब ओरिएन्टेड नै हुन्छ, यो के अरे यो बिजनेस गर्ने खालको टाइपको कुण्डली हुँदैन। दशम भाव कर्म हो, छैटौँ भाव सर्भिस हो, सर्भिस ओरिएन्टेडको कामहरू गर्नु पर्यो हैन, त्यस्तो खालको एउटा योग बनाउँछ यसले है। तर एउटा कुरा छ नि, दशमको मालिक छैटौँमा छ भनेदेखि एउटा कुरा के विचार गर्नु भन्दाखेरि जति जति पटक यसको बुवा यात्रामा निक्लिन्छ नि, अलि लामो दूरीका यात्रा, 5-7 दिन, 6-8 दिन, 10 दिन, 15 दिन, 1 महिना, 2 महिनाको, जति जति पटक यसको पिता यात्रामा निक्लिन्छ त्यति त्यति पटक यसलाई ज्वरो आउँछ क्या यो व्यक्तिलाई। यो कुण्डलीहरूमा हेर्नु होला, त्यति त्यति पटक यो मान्छेलाई बिसन्चो हुन्छ दशमको मालिक छैटौँमा जाँदाखेरि। किन छैटौँ भाव रोग हो, दशम भाव पिता हो, तर छैटौँ भाव यसको पो रोग भयो त, तर यसको पिताको त यात्रा हो नि त, दशम भावदेखि नवम भाव छैटौँ भाव पर्छ। जति जति पटक पिता यात्रामा निक्लिन्छ त्यति त्यति पटक चाहिँ यसलाई रोग लाग्छ कि, मतलब ज्वरो आउँछ कि, सन्चो बिसन्चो भइदिन्छ, त्यो खालको एउटा योग भएर आउँछ। यो कुण्डलीको यो प्याटर्न याद गर्नु होला है। अब यदि सप्तम भावमा छ भनेदेखि, दशमी सप्तम भावमा छ भने पत्नीको सुख पनि प्राप्त भयो, बुद्धिमानी हुन्छ, गुणवान हुन्छ, बोल्नमा पनि निपुण हुन्छ, सत्यवादी र धार्मिक हुन्छ भन्नुभयो पराशर ऋषिले। यो चाहिँ किन भन्नुभयो भन्दा दशम भाव कर्म हो, सप्तम भाव पत्नी हो हैन। अनि विवाह पछाडि नै उसको चाहिँ कर्ममा राम्रो हुने भयो, राइज हुने भयो, एक प्रकारले त्यही त हो नि, कर्ममा चाहिँ वृद्धि हुने भयो। अनि यस्तो मान्छे अलिकति दशम भाव कर्म, सप्तम भाव चाहिँ बिजनेसको भाव पनि भएको कारणले गर्दाखेरि यो मान्छे अलिकति, यो मान्छे चाहिँ के ओरिएन्टेड हुने भयो, यो चाहिँ बिजनेस ओरिएन्टेड हुने भयो। यस्ता खालको मान्छे चाहिँ दशमको मालिक सप्तममा जाँदाखेरि बिजनेस ओरिएन्टेड हुने भयो है। त्यो तरिकाले चाहिँ यहाँनिर यो बताउन खोजिएको हो। बुद्धिमान, गुणवान, बलवान, निपुण, सत्यवादी, अब सत्यवादी, धार्मिक आदि यी कुराहरू त छँदैछ। अब दशमेश अष्टम भावमा छ भनेदेखि हीन कर्म गर्नेवाला भनिदिनु पराशर ऋषिले है। जीविकोपार्जनमा असफल है, अनि अरू व्यक्तिहरूलाई दोष मात्र दिएर बस्नेवाला, अरूलाई चाहिँ दोष मात्र दिएर बस्छ अरे, तर चाहिँ दीर्घायु हुन्छ अरे भनेर पराशर ऋषिले यहाँनिर भन्नुभएको छ। तर यहाँनिर एउटा कुरा सिम्पल टेक्निक छ, मैले त्यो कुराहरू पहिला पनि भनिसकेँ। दशमेश अष्टममा छ, ज्योतिष पढिदिनुहोस्, तन्त्र मन्त्र धामी झाँक्री अथवा चाहिँ ती केही पनि कुरा छैन भनेदेखि आफ्नो परम्परागत रूपमा परम्परामा जुन कुराहरू चलिरहेको छ त्यो कुरालाई नै फलो गरिदिनुहोस्, परम्परागत रूपमा चलिआएको कुरालाई नै फलो गरिदिनुहोस्। यो नराम्रो फल केही पनि मिल्दैन, राम्रै फल मिल्न थाल्छ दशमको मालिक अष्टममा जाँदाखेरि है। परम्परा अष्टम भाव त पिता पुर्खा पनि हो नि त, त्यो भएको कारणले गर्दाखेरि हो। कर्ममा चाहिँ हो दुई तिनचोटि, तिन चारचोटिसम्म चाहिँ कर्ममा विफल बनाइन्छ यो ग्रहले दशमेश अष्टममा जाँदाखेरि हैन। हिडन प्रोफेसन भन्छ एक प्रकारले, हिडन प्रोफेसन हो, यसले के काम गरिरहेछ भन्ने कुरा कसैलाई थाहै छैन कि है। त्यस्तो खालको तरिकाले चाहिँ एउटा योगहरू चाहिँ यहाँनिर बनाउँछ। तर मैले अस्ति नै भनिसकेँ, अष्टममा जुन ग्रह छ, जुनसुकै ग्रह होस् क्या, ज्योतिषको क्षेत्रमा लाग्ने बित्तिकै जुन भावको मालिक आएर अष्टममा बस्छ त्यो भाव ठिकठाक बनाइन्छ कि, केही टेन्सन छैन है। अनि एउटा कुरा चाहिँ अर्को के भन्दा दशमको मालिक अष्टममा गएछ भनेदेखि चाहिँ यो मान्छेले चाहिँ ससुराली पक्षका मान्छेहरूको निन्दा गर्नु भएन। यसले जति ससुरालीको निन्दा गर्छ, ससुरालीलाई व्यवस्था गर्छ, मतलब गर्दैन, अनि यो मान्छेको करियर सिद्धिन्छ, फेरि करियरै सिद्धिन्छ। एटलिस्ट दुई शब्द मिठो मन नलाए पनि दुई शब्द यसो दुईटी निच दाँत देखाएर हाँसेर दुई शब्द मिठा कुरा गरेर फोनमै भए पनि कुरा गरिदिनुहोस् होइन, तपाईँको अड्किरहेको नबनिरहेको कामहरू पनि बनिदिन थाल्छ। हेर्नु होला, चेक गर्नु होला, दशमको मालिक अष्टममा जाँदाखेरि ससुराली पक्षसँगको सम्बन्ध कस्तो छ र यसको करियर कस्तो छ, त्यो हेर्ने बित्तिकै थाहा हुन्छ, प्याटर्न छुटिन्छ दशमको मालिक अष्टममा जाँदा। त्यो अष्टममा जुन भावको ग्रह गयो नि, ससुराली पक्षको व्यक्तिसँग चाहिँ सम्बन्ध राम्रो मिठास बनाइदियो भनेदेखि त्यो भाव ठिक भयो क्या, त्यो पनि हो। अष्टम भाव त ससुराली पनि हो नि त फेरि होइन। दोस्रोको मालिक अष्टममा गयो, ससुराली पक्षको व्यक्तिसँग सम्बन्ध बिगाएर यसको धन पनि सिद्धियो, सर्लक्क भ्याइन्छ होइन, त्यस्तो हुन्छ। दशमको मालिक अष्टममा गयो, ससुराली पक्षको व्यक्तिसँग सम्बन्ध बिग्रियो, यसको कर्म पनि बिग्रियो है, त्यस्तो खालको हुन्छ। एटलिस्ट ल केही नभए मनै लाग्दैन भने पनि यसो 2 मिनट बोल्दा जस्तो गर्नु, 2-4 दिनमा फोन गर्दा जस्तो गर्नु होइन। यसो महिना 2 महिनामा यसो गएर चाहिँ यसो हाँसखेल गरे जस्तो गरिदिनु, बोले जस्तो गरिदिनु, त्यत्तिकै तपाईँको अड्केका बिग्रेका कामहरू बनिदिन्छ क्या। अष्टम भाव ससुराली हो नि त, त्यसरी आउँछ है। ल एकैछिन बोल्दै गर्नु, म एकै मिनटमा आएँ ल।
म ससुरालीसँग हाँसेर बोलिदिउँ भनेको उनीहरू खोज्दै खोज्दैनन् मलाई, के गर्नु।
खोज्दै होला नि, खोज्दै होला नि गुरु, पकेट भर्न पर्यो। कहाँ छ ससुराली, कहाँ छ र तपाईँको? I mean लाइक कुन भावको मालिक आएको छ?
ए मेरो त भर्खरै गुरुले भन्नुभयो नि दशमेश सप्तममा।
दशमेश नै हो?
हो, बृहस्पति दशमेश सप्तममा।
ए Okay okay. ससुराली नभए इन्सुरेन्स गरेर राखिरहने नि अहिले ससुराली नभेटेसम्म कचक्क आफ्नै नाममा।
ससुरालीको मालिकै कर्म स्थानमा कर्ममा बसेर फेरि सप्तममा दृष्टि।
सप्तममा दृष्टि।
ठिक छ, ठिक छ, गर्नु पऱ्यो, चाँडै गर्नु पऱ्यो।
मेरो थाहा छ नि हजुरलाई, अरू त के व्याख्या गर्नु फेरि यहाँ लाइभमा। ठट्टा गरे
कर्ममा सफलता पाउनको लागि भए पनि बिहे गर्न पर्ने भयो गुरु। अब
बिहे गरेर अब चिया पनि छोड्नु, डेली बिहान बिहान चिया खान जानु पऱ्यो ससुराली। बाफ्रे, अन्त काम कहाँ हो कहाँ हो है ल।
साह्रै दिनकै गयो भने त बेइज्जत हुन्छ अरे, ससुराली नै हो अरे, सधैँ जा बरु मामा घर सधैँ जानु अरे, ससुराली चाहिँ आकल झुक्कल जानु अरे, 10 चोटि फोन गरे चाहिँ एकचोटि जानु अरे।
हो, अब यहाँ चाहिँ यो फिलिङ्स कसरी दिन्छ भन्दाखेरि कि सूर्य उच्च भएर बस्नु पऱ्यो कि लग्नेश राम्रो पोजिसनमा छ भने बल्ल यो फिलिङ्स दिन्छ कि। जस्तै लग्नेश गरेर नि अब अलिकति त्यस्तै ठाउँमा बसिरहेको छ, सूर्य पनि चार्टमा राम्रो छैन भने यसले पूजा पनि छोड्दिनँ भन्ने हो क्या। हेर्नु चार्टमा ट्याक्कै हुन्छ नि त, होइन?
हो नि,
गुरु?
हो नि। लामा घर ज्वाइँ को मान्छे भनेको घर ज्वाइँ हो अरे, म त सबै सम्पत्ति दिन्छु भने पनि बस्दैन घर ज्वाइँ त जिन्दगी बस्दैन।
होइन, कोही कोही मान्छेहरू बसिदिन्छु भन्ने खाले पनि हुन्छ नि, बिचरा बस्छन्।
हुँदैन। घर ज्वाइँ बस्ने पुरुष चाहिँ राम्रो मानिँदैन शास्त्र अनुसार।
राम्रो नराम्रो भनेर त्यस्तै हो। मलाई त्यो घर चाहिँ हेरेको यसो कुण्डली चाहिँ नि रिसर्च गर्न मन लागेको थियो कि हुन्छ नि।
म त रिसर्चै गर्दैन त्यस्तो मान्छे के।
एकचोटि मैले एउटा आर्टिकल पढेको थिएँ।
ल कति रमाइलो के कुरा गरेर होला।
एकचोटि मैले
हजुर हजुर।
यो विषयमा एकचोटि मैले एउटा आर्टिकल पढेको थिएँ। यो कर्कटको मङ्गलसँग जुदाएर त्यसको विषयमा अलिकति कुराहरू उल्लेख थियो कि त्यहाँनिर
ए ए हजुर।
ए
है।
होइन, कुनै पुरुष मान्छेले सबसे ज्यादा काहीँ पीडा भोग्छ भने ससुरालीमा अरे के, घर ज्वाइँ बसेर, घर ज्वाइँ बस्यो भने सबसे ज्यादा पीडा हुन्छ अरे, घर ज्वाइँ नबसेर गयो भने चाहिँ अनि सबसे सुखदायी पनि फेरि ससुराली नै हुन्छ अरे क्या, त्यस्तो फरक
एकैछिन
होइन, अब घर चाहिँ बस्ने भने पहिला लटअप हुनेहरूले राख्ने त हो नि होइन, भने मतलब धेरै जग्गा हुनेहरूले त हो नि, भने मतलब एउटा छोरी अथवा त्यस्तो हुनेको त हो नि घर चाहिँ भने। अब जस्तै सालो जेठानहरू भएको ठाउँमा त घर चाहिँ बस्दैन नि त।
बस्दैन। त्यो पनि कसै कसैको हो तर हो, तपाईँले भने जस्तो सूर्य जसको राम्रो छ, जसको लग्नेश राम्रो छ, हो त्यो रुचाउँदै रुचाउँदैन त्यहाँ गएर।
त्यही त हो नि देखिने है। सूर्य र लग्नेश राम्रो हो भने तपाईँले ठ्याक्कै तपाईँले गरे जस्तो कुराहरू छ। अनि अब सूर्य पनि अलि राम्रो पोजिसनमा छैन, लग्नेश पनि अब त्यस्तै 6, 8, 12मा गएको छ भने म त एउटा टिका पनि नछोड्ने हो, ससुरालीको पूजा पनि नछोड्ने हो भन्छ कि।
हो एकदम एकदम।
होइन, यस्तो ससुरालीमा गएर बस्दै नै पर्छ भन्ने कुरो भएन। अब यसो कहिलेकाहीँ महिना दुई महिनामा यसो जाने बस्ने, आधी घन्टा कुरा गर्ने, नजिक भए।
त्यही त,
टाढा भए त 6-8 महिना एक वर्षमा जाने त, अनि टाढा त कसले दिनदिनै जान्छ र। तर एउटा सम्बन्ध चाहिँ राम्रो बनाइदिएर उहाँहरूको चाहिँ आफ्नो कारणले गर्दा उनीहरूले यसो दुईवटा दाँत देखाएर हाँस्थे मात्र भने पनि तपाईँको त्यो दशम भाव त करियर हो नि त।
त्यो भाव राम्रो हुने नि त।
त्यो जुन भावसँग सम्बन्धित कुराहरूमा प्रब्लम आएछ त्यो प्रब्लम सल्भ हुन्छ नि त, त्यो हो नि त। मैले चाहिँ त्यो भन्न खोजेको है, किनभनेदेखि ग्रहले खेल अर्कै खेल्न खोजेको हुनसक्छ कि, तर दशमी अष्टममा छ र चाहिँ यसले चाहिँ खालि ससुरालीको निन्दै गर्छ, नराम्रै भन्छ भनेदेखि यसको करियर चाहिँ ग्यारेन्टी सिद्धियो क्या यसको करियर।
करियरमा निन्दित पनि त हुनु पर्यो नि होइन गुरु, यो जस्तो बिहेभ गर्छ त्यस्तै हुनु पर्यो नि।
त्यही हो।
अष्टमीमै रोक्यो गुरु, जाम अगाडि बढाउँ क्या आज बिचमा रोक्यो रोक्यो हो र मैले आज।
अष्टम भावमा रोकियो कि अब नवममा जाउँ है। यदि दशमेश नवम भावमा छ भनेदेखि चाहिँ यो जातक राजवंशदेखि लिएर राजा बन्छ अरे। ए राजवंशसँगको सम्बन्धदेखि लिएर राजासम्मको चाहिँ यात्रा यसले तय गर्छ अरे। कर्मेश नवम भावमा हुनु भनेको किनभने त्रिकोणको मालिक सरी केन्द्रको मालिक त्रिकोणमा गयो, यो स्वतः यो एउटा विशेष प्रकारको एउटा राजयोगै मानिन्छ। त्यो भएको कारणले गर्दाखेरि पराशर ऋषिले राजा नै हुन्छ भनिदिनु भयो। यो योगमा उत्पन्न जातक निम्न वर्गको परिवारमा नै जन्मिएको भए पनि राजा समान सुखी हुन्छ अरे। हेर्नुहोस् है के भन्दै हुनुहुन्छ है पराशर ऋषिले, यहाँ सुनौँ है, सुनौँ मजाले। अर्थात् जातक धनी र सन्तान सुखले परिपूर्ण हुन्छ। कर्मस्थानको मालिक नवम भावमा गएर बस्दाखेरि पराशर ऋषिले यी खालका कुराहरूको बारेमा भन्नुभयो है।
अब दशमेश दशम भावमै छ भने त अब यस धेरै बहुत कार्यहरूमा निपुण हुन्छ है, एकदम धेरै कार्यहरूमा निपुण हुन्छ, साहसी पनि हुन्छ, सत्यवक्ता पनि हुन्छ, अनि ठुला ठुला व्यक्तिहरूबाट सम्मान प्राप्त गर्ने खालको पनि यो एउटा योग हुन्छ। दशमेश दशम भावमै छ भनेदेखि यसले जुन कार्यलाई समातेर अगाडि बढ्छ त्यो कार्यमा सफलता प्राप्त गर्छ, यदि यहाँ त्यहाँनिर पाप ग्रहको प्रभाव छैन भने त्यो कार्यमा यो निपुण हुन्छ है, त्यो कार्यमा पूर्णता प्राप्त गर्छ, सफलता प्राप्त गर्छ, त्यो कार्य चाहिँ एकदमै राम्रो तरिकाले अगाडि यसले चाहिँ बढाउँछ। दशमेश दशम भावमा हुने एकदमै शुभ फलदायी, शुभ राम्रो त्यो मानिन्छ। दशमेश एकादश भावमा छ भनेदेखि धन, पुत्र र सुखले युक्ति हुन्छ। सजिलो कुरा हो दशमेश एघारौँ भावमा जानु। सदैव सत्यप्रिय, गुणवान र हर्षयुक्त हुन्छ एघारौँ भावमा। दशमेश एघारौँ भावमा गयो, यसको करियरको, यसको प्रोफेसनको मेन उद्देश्य भनेकै पैसा कमाउनु हो र कमाउँछ पनि। किन दशमेश एघारौँ भावमा जानु भने काम र पैसाको चाहिँ एउटा युक्ति भयो, पैसा कमाउँछ पनि, मजाले कमाउँछ है। त्यो खालको चाहिँ एउटा योग हुन्छ दशमेश एघारौँ भावमा जानु। अब अर्को एउटा के छ,
ट्याप ट्याप पनि हानौँ है,
ट्याप ट्याप पनि हानौँ।
जम्मा।
दशमेश बाह्रौँ भावमा छ भनेदेखि जातक धन र राज्यको कार्यमा व्यय हुन्छ अरे। जातकको धन चाहिँ राज्यको कार्यमा व्यय हुन्छ। दशम भाव राज्य, बाह्रौँ भाव व्यय। एउटा अर्को कुरा नि भन्दैछु, दशम भाव कर्म, बाह्रौँ भाव विदेश। परिवारदेखि टाढा गएर या विदेशमा गएर या परदेशमा गएर यो मान्छेले आफ्नो कार्यहरू गर्छ। जुन भावको मालिक बाह्रौँमा गयो त्यो भावसँग सम्बन्धित कार्यको लागि विदेश जान्छ। पञ्चमको मालिक बाह्रौँमा पढ्नको लागि विदेश जान्छ। दशमको मालिक बाह्रौँमा काम गर्न विदेश जान्छ। एघारौँ या दोस्रोको मालिक बाह्रौँमा धन कमाउन विदेश जाए। अब एउटै हो कुरो, काम गर्न जानु र धन कमाउन जानु। त्यस पछाडिबाट सायद एघारौँ भावको मालिक बाह्रौँमा हुँदा या बाह्रौँको मालिक एघारौँमा हुँदा चाहिँ पराशर ऋषिले दानी हुन्छ भनेर लेख्नु भएको छ। एकदम यो चाहिँ एकदम सोच्न लायक कुरा हो है। यो कुण्डलीहरूमा भेटिन्छ भने त्यो ठुल्ठुलो यो ट्रस्टहरूमा अथवा चाहिँ ठुल्ठुलो बालाश्रम वृद्धाश्रमहरूमा या चाहिँ हुन्छ नि, अथवा हस्पिटलहरू बनाउनलाई जसले योगदानहरू पुऱ्याएको हुन्छ नि तिनीहरूको कुण्डलीमा यो भेटिन्छ। पराशर ऋषिले भन्नु पनि भएको छ एघारौँको मालिक बाह्रौँ या बाह्रौँको मालिक, यो पढ्छौँ हामी, आउँछ भोलिको दिनमा, र तिनीहरूको भेटिन्छ है त्यस्तै त्यस्तै कुण्डलीहरूमा। यिनीहरूले खोज्यो भनेदेखि भेटिन्छ त्यस्तो कुण्डलीहरूमा। त्यतातिर अहिले नजाउँ। जस्ट भन्नु खोजेको मतलब जुन भावको मालिक बाह्रौँमा गयो त्यो भावसँग सम्बन्धित कुराको लागि विदेश गयो। छैटौँको मालिक बाह्रौँमा स्वास्थ्य उपचारको लागि विदेश गयो, परदेश गयो, टाढा गयो, त्यही त हो नि। छैटौँ भाव रोग हो, बाह्रौँ भाव परदेश हो होइन, रोग उपचारको लागि गयो, सिम्पल होइन। त्यसरी चाहिँ हेर्न सकिन्छ। जुनै चौथोको मालिक बाह्रौँमा गयो, अब यो मान्छे चाहिँ अब फरेन सेटलै हुन्छ भन्ने खालको पनि कुरा छ। किन उसले जग्गा जमिन भएभरको सबै लिएरै गयो अब होइन, लिएर गयो भने मतलब उतै गएर बस्यो, त्यही भएर फरेन सेटलमेन्ट बनाइन्छ चौथोको मालिक बाह्रौँमा। कसैले भन्छ नि मेरो सेटलमेन्ट योग छ कि छैन गुरु भने, चौथोको मालिक बाह्रौँमा हुनुपर्छ, सेटलमेन्ट हुन्छ। अझ अर्को एउटा हुन्छ क्या, जस्तै चौथो भावको मालिक बाह्रौँमा छ भनेदेखि त्यो कुन राशिमा छ हेर्ने, अनि कुन ग्रह हो त्यो, मतलब चौथोको मालिक बाह्रौँमा जाँदा त्यो चौथोको मालिक कुन हो त्यो ग्रह हेर्ने, अनि बाह्रौँ घरको राशि हेर्ने। भन्नु खोजेको बुझ्नुभयो? जस्तै मानिलिउँ मिथुन लग्नको कुण्डली छ, मिथुन लग्न कुण्डलीमा चौथो भावको मालिक बुध हुन्छ, बुध बाह्रौँ घरमा वृष राशिमा गएर बसेको छ भनेदेखि अब यो मान्छेको चाहिँ शुक्र र बुधमा या बुध र शुक्रमा दशामा क्या, शुक्रको महादशा बुधको अन्तर्दशा, के भने शुक्रको महादशा, के भने बुधको महादशा शुक्रको अन्तर्दशा, यस्तो बेलामा चाहिँ यसको चाहिँ फरेन विदेशको पर्फेक्ट योग बन्छ होइन, फरेन सेटलमेन्ट योग बन्छ यस्तो योगहरू परेको बेलामा चाहिँ त्यस्तो खालको हुन्छ। ठिक छ। अब यहाँ के भन्दै हुनुहुन्छ पराशर ऋषिले भन्दाखेरि यदि दशमेश द्वादश भावमा पाप पीडित छ भनेदेखि जातकको धन राजदण्डमा सकिन्छ। राजदण्ड भनेको ट्याक्स, आजभोलिको ट्याक्स लाग्छ नि होइन, त्यस्तो कुरामा चाहिँ उसको धन सिद्धिन्छ अरे है। जातक कार्य निपुण हुँदा हुँदै पनि शत्रुहरूबाट पीडित हुन्छ। पाप ग्रहको प्रभावमा छ भनेदेखि कार्यमा निपुणता त छ दशमेश बाह्रौँमा, तर पाप ग्रहको प्रभावले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि शत्रुहरूबाट चाहिँ के हुन्छ, पीडित हुन्छ भनेर पराशर ऋषिले यहाँनिर स्पष्ट रूपमा भनिदिनु भयो। र दशमेश बाह्रौँ भावमा आउँदाखेरि पाप प्रभावमा छ भनेदेखि यसले ट्याक्स नतिरेर फाइन तिर्नु परेको हुन्छ नि, त्यो अनावश्यक फाइनहरू तिर्नु परेको हुन्छ नि, यो देखिन्छ। मिथुन राशिको मङ्गल बाह्रौँमा बाइकहरू चलाउँदाखेरि चाहिँ यसले अलिकति जथाभावी लेन क्रस गरेर हिँड्या भएर चाहिँ यसलाई फाइन लाग्छ मिथुनको मङ्गल बाह्रौँमा आउँदाखेरि। हेर्नु होला यो कुण्डली है। त्यो भनेको ट्याक्स तिर्या त हो नि एक प्रकारले होइन। त्यसै गरी अरू अरू ग्रहलाई पनि लिएर हेर्न सकिन्छ। मैले चाहिँ एउटा मात्र ग्रहको भनिदिएँ, त्यो ग्रह चाहिँ बाँकी ग्रह त अब तपाईँहरूले यसो अलिअलि खोज्नु पर्ने पनि पऱ्यो, त्यस पछाडिबाट थाहा हुन्छ।
यो जस्तै यो बाटो बनाउँदाखेरि अलिकति घर पर्ने अनि घरै भत्काउनु पर्ने, यो कोरिडोरमा पर्नेहरूको नि यो कम्बो हुन्छ कि हल्का?
फोर्थको चाहिँ हुन्छ कि
फोर्थ ए टेन ए अँ सरी, काम ए यता कामबाट हुनु पऱ्यो, उता जग्गा भनेपछि।
कि त चौथोमा केतु आउनु पऱ्यो सिधा सिधा। मङ्गल ग्रह बाह्रौँमा गयो भने पनि हुन्छ सामान्य हिसाबले भन्नुपर्दा, किन भन्दाखेरि मङ्गल ग्रह यसै पनि जमिनको कारक हो नि त,
हजुर।
त्यहाँ बाह्रौँ मातृकारक बाह्रौँमा भयो भने पनि हुन्छ। आज एउटा कुण्डली हेरेको थिएँ कि मैले त्यो कुण्डली दुईजना कुण्डली हेरेँ।
ल हस्।
जस्तै कुण्डली चाहिँ कसको हेरे भन्दाखेरि जस्तै देवरानी र के भन्छ अब भाउजू जेठाजु के भन्छ जेठानी होइन, दुईजना आएको थिए, दुवैजनाले छोराहरूको कुण्डली देखाएको कि दुइटैको कुण्डलीमा एकजनाको त
जेठानी। लाइमा होला नि गुरु फेरि।
लाइभमा हुनुहुन्न उहाँहरू, उहाँ अलिकति बाहिरबाट आउनुभयो, अरूकै कन्ट्याक्टबाट आउनुभयो।
ए ए
अनि दुइटैको कुण्डलीमा चाहिँ त्यो दुइटै केटाहरूको कुण्डलीमा चाहिँ मल्टिपल रिलेसनसिप देखायो क्या दुइटैले एउटा के प्रेडिक्सन गरिदिनु भने जस्तो भइरहेको थियो आफूलाई। भरे हुँदा हुँदा दुइटैको कुण्डलीमा होइन बृहस्पतिको महादशा शनिको अन्तर्दशा क्या दुइटै कुण्डलीमा। ल ग्रह चाहिँ गजब लिएर आयो, तर दुइटा मध्ये त्यो कान्छो जो अलिकति त्यो कान्छोवाला थियो त्यसको कुण्डलीमा चाहिँ ग्रह अलिक जस्तै भए पनि अलिअलि ठिकठाकै थियो। जे जस्तै मिथुनको राहु लग्नमा थियो, त्यति हुँदा पनि अलिअलि ठिकठाकै थियो अरू अरू ग्रह पनि यसो विचार गर्दा। जेठोकोवालाको त सबै भनिदिनु हजुर, सबै भनिदिनु, केही बाँकी नराखी भनिदिनु भन्न थाल्यो। होइन सबै भनिदिँदा तपाईँलाई नराम्रो लाग्ला नि, होइन भनिदिनु भन्नु, यो एकदम जिद्दी र घमण्डी छ तपाईँको छोरा भनिदिएँ मैले।
जड बनायो नि त है।
मैले मुखै अगाडि भनिदिएँ, मुखै अगाडि भनिदिएँ। अनि सुरुमा चाहिँ केही भन्नु भएन, मुख यसो न्याउरो न्याउरो बनाउनु भयो, पछि चाहिँ अनि आफै भन्नुभयो यो जिद्दी गरेर यो यस्तो यस्तो भन्न थालिहालेपछि। ल है, अनि
अब एक्जाम्पल, एज अ एक्जाम्पल अहिले गरे जस्तो दशमेश कहाँ छ यसो एकछिन रिहर्सल हानौँ अनि ट्याप ट्याप पनि बढाउँ होइन।
ल सबजनाको दशमेश कहाँ कहाँ छ अब है। दशमेश जहाँ गयो, एउटा कुरा चाहिँ के भन्दा एउटा सूत्र एउटा विचार गर्नु, दशम भावको मालिक जहाँ गएर बसेको छ त्यो भावसँग सम्बन्धित कामकाजहरू जिन्दगीमा गर्नै पर्छ, टाइममा एकचोटि लाइफ टाइममा गर्नै पर्छ, त्यो काम गर्नै पर्छ, त्यो काम जिन्दगीमा लाइफ टाइमभरिमा एकचोटि त्यो भाव रिलेटेड काम गर्नै पर्छ। दशम भावको मालिक जहाँ गएर बसेको छ। लग्नमा हुँदा नि गर्नुपर्छ। लग्न भनेको के हो ल पहिला सुरु त्यो विचार गर्नु न, लग्न भनेको के हो?
लग्नमा छ भने त्यही त तपाईँको छ भने भन्नु न के हुन्छ, अग्नि गुरुले भनिसक्नुभयो त।
लग्न भनेको के हो पहिला त्यो भन्नु न। दशमेश लग्नमा छ भने लग्नसँग सम्बन्धित काम गर्नै पर्छ। लग्नबाट के कस्ता कुराहरू विचार हुन्छ?
दशमेश फोर्थ हाउसमा घर बनायो, घरमा अफिस आयो। गीताजी दशमेश फोनमा आएपछि घर त बनायो बनायो अरे क्या, अझै भाडा पनि लाग्यो अरे होइन?
भाडामा पनि अघि नै हाम्रो महावास्तुजीले भन्नुभएको थियो होइन, मेरो चाहिँ घरमै अफिस छ वाला टाइपको।
हजुर।
ए
हजुरको 10th lord कहाँ छ?
10 म त मूल राशिबाट हेर्छु न, सन राशिबाट हेर्छु, प्लासिडियस सिस्टमबाट।
फोर्थसँग लिङ्क
ए
त्योबाट मैले त्यो तपाईँहरूको कुराबाट कन्टिन्युटी गर्ने कोसिस प्रयास गर्छु बुझ्ने। अनि 10th बक्सको लर्ड चाहिँ फोर्थ बक्समा छ। मेरो बङ्गलोको सँगमै मेरो ऊ छ अफिस।
ए
अफिस छ घरको नजिकैबाट छ।
भित्र राखेको छैन, डिस्टर्बेन्स हुन्छ भनेर। त्यो चाहिँ म्याच भयो भनेर मैले भनेको।
हजुर, ए ए हजुर हजुर, ठिक छ, धन्यवाद धन्यवाद है। ल यसै गरी अरूहरूले पनि फिडब्याकहरू दिनु होला है, के कस्तो छ।
एक एकजनाले अब गरेर
मलाई मूल राशिबाट मेरो राशि के छ थाहा छैन। अनि सूर्य हामीले चाहिँ प्लासिडियस सिस्टम सूर्य राशिबाट हेर्छु, त्योबाट हामी मेष राशिको।
ए हजुर हजुर,
एरिज भनेपछि तपाईँको अप्रिल कि मेमा भन्नु होइन, ठिक छ, भन्न मिल्यो भने
जुन बर्थ हो, जुनमा। अनि प्लासिडियस सिस्टममा हाम्रो डेट अफ बर्थ टाइमबाट त्यो नामबाट मैले राखेको छैन। नाम सबै यस्तो हो, राजु, रोज, राखी, रश्मि यस्तो नाम छ। ड्याडी मम्मीले यस्तो गरेर राखिदिएको, र र रबाट त्यस्तो।
दसमा शनि छ, तर दसमा शनि हुँदाखेरि घर भाडामा लाग्ने कुरा कसैले नि गरेको छैन है। तनुश्री मेरो त कसरी दिनु अरे।
कसको खोइ बिस्तारै बिस्तारै एक एकजनाले टक्क।
दिवाकरजी दशमको मालिक सप्तममा होइन, भनौँ न दशमको मालिक सप्तममा छ भनेदेखि त्यसले के गर्ने भयो त? बिजनेस ओरिएन्टेड हुने भयो है। दशमको मालिक सप्तममा कामकाजको लागि र अन्य धार्मिक हुने भयो होइन। यस्तो यस्तो खालको कुराहरू अघि नै त्यहाँ उल्लेख भएको छ। खासमा त्यो केन्द्रको मालिक केन्द्रमै गयो भएर त्यो खालको कुरा उल्लेख भयो क्या। तर दशम भावको सिग्निफिकेन्स, दशम भाव के हो र चाहिँ दशमेश के हो त्यो कुरा बुझ्नु पर्यो।
राम्रो राम्रो।
त्यो भाव रिलेटेड काम, त्यो भाव रिलेटेड कर्म जिन्दगीमा एकचोटि आइलाग्छ लाग्छ, गर्नै पर्छ, त्यो काम गर्छ गर्छ, त्यसमा केही हुनै छैन। करियर हेर्ने तरिका तिनवटा छ, चारवटा छ। एउटा दशमेश कहाँ गयो त्यहाँबाट भयो, अर्को सूर्यदेखि दशमको मालिक कसको नवांशमा छ, चन्द्रदेखि दशमको मालिक कसको नवांशमा छ, लग्नदेखि दशमको मालिक कसको नवांशमा छ। यिनीहरू पनि करियरमा चाहिँ सपोर्टिभ हुन्छन्। त्यही भएर अधिकांश ज्योतिष पढ्ने या ज्योतिषमा रुचि भएका व्यक्तिहरूको हेर्नुहोस्, चन्द्रमादेखि दशमको मालिक बृहस्पतिको नवांशमा भेटिन्छ अधिकांश। मसँग 30-35 जना ज्योतिषी गर्ने साथीहरूको कुण्डली नै मसँग छ कि, उहाँहरू सबैको त्यो प्याटर्न छ, धनुमिन धनुमिन धनुमिनको प्याटर्न छ क्या। त्यो भन्नु खोजेको मतलब के हो त भन्दाखेरि यसले पनि यहाँबाट पनि चाहिँ के आउँछ त भन्दाखेरि ज्योतिष रिलेटेडको चाहिँ एउटा इन्ट्रेस्ट या त्यो रिलेटेड एउटा कर्म, किन दशम त कर्म हो नि त, त्यो एउटा चाहिँ देखाउँछ भन्ने खालको हो है। ए मेरो दाइको पनि मिल्यो, आफ्नो अफिस घरमै छ भन्नुभएको छ। 10th lord second घरमा निचो होटेलमा जब गर्छु। निचो उच्चसँग सरोकार छैन। 10th lord second हाउसमा गएपछि खानासँग सम्बन्धित काम हुन्छ। मैले अघि नै त्यसको विषयमा उल्लेख गराइसकेको छु, खानासँग सम्बन्धित हुन्छ। मेरो दोस्रोमा छ भन्नुभएको छ है। सप्तम र अष्टम, third house, 10th lord seventh हाउसमा हुँदा पार्टनरसिपमा बिजनेस, पार्टनरसिपमा चाहिँ अरू अरू ग्रहको कन्डिसन हेर्नुपर्ने हुन्छ। पार्टनरसिप चाहिँ भनिहाल्नु हुँदैन एकैचोटि। पार्टनरसिपमा शनिबाट 10th घर पर जानु, पर जुन भाव पर्छ त्यो भावको काम गर्दा पनि सक्सेस हुन्छ भन्नुभएको छ सन्दीप भुर्तेलजीले। ठिक छ, त्यो पनि राम्रो हो है। मेरो पनि तेस्रो छ, 10 मेष, 10 1 2 3 4 5। उहाँको सूर्य भनेपछि धनु मकर, माघको जन्म हो वीरभद्र महाकाली।
दोस्रो बाणी पनि हो गुरु।
हजुर, दोस्रो भाव बाणी पनि हो, ठिक छ।
बाणी पनि हो।
खाना हो, बाणी हो, अनि त्यस पछाडिबाट फाइनेन्सको कुराहरू भयो, पैसासँग सम्बन्धित कुराहरू भयो, फ्यामिली परिवारसँग सम्बन्धित, परिवारको जिम्मेवारी रेस्पोन्सिबिलिटी, कुटुम्बसँग सम्बन्धित भयो, ती सबै आउँछ।
कुटुम्ब पनि हो।
तेस्रोमा छ, चौथोमा छ होइन क्या। अघि नै मैले भनेको कुराहरू चाहिँ तपाईँहरूले भन्नु न, यहाँ तल हुनुहुन्छ होइन, त्यो चाहिँ भन्नु न भनेको खोइ।
मान्छेले परिवारलाई चाहिँ राम्रो गर्यो भने पनि उसको चाहिँ कर्म राम्रो हुने हो भन्ने कुरा थाहा भयो नि त्यसो।
कर्मेश त जहाँ गयो त्यो भावसँग सम्बन्धित व्यक्तिहरूसँग सम्बन्ध सुधार्दै मात्र पनि भयो क्या, कर्मेश जहाँ गयो।
सेकेन्ड हाउसमा छ भने त फेरि घरको मान्छेसँग कति कम्प्लेन होला नि, आमा।
कम्प्लेनै कम्प्लेन हुन्छ त्यहाँ।
अलि पाप उसमा छ भने होइन।
त्यो त त्यही हेर्नुपर्छ
अब म एउटा खोइ क्वेसन गरौँ भने कस्तो रमाइलो गरौँ भने खोइ यहाँ मलाई।
सबजना है।
अब मेरो चाहिँ यस्तो छ होइन, गुरुले भने जस्तो जस्तै दशमेश चाहिँ नि नाइन्थमा छ, अब सिपेज बनाउन गएको थियो भर्खर होइन, अनि लाइक फोर्थ र टेनको नि लिङ्क छ भनेपछि अनि घरबाटै भनौँ न, मैले चाहिँ नि कसरी सोध्नु लागेको थियो भने ठ्याक्क घरमा कुन अफिस आएर मेरो अफिस त छैन होइन, कामै छैन तर मेरो चाहिँ नि होइन भन्दाखेरि, तर अब ठ्याक्क टेन्थ लर्ड चाहिँ नि शुक्र हो होइन, अनि लाइक कुन अफिस आएको छ भनेर त्यसरी गेस गर्नलाई कसरी गर्ने यसलाई भन्न खोजेँ मैले अघि नै क्या यहाँ त बाहिर गएर क्या सोचेको थिएँ होइन, यहाँ आएर त ठ्याक्कै अड्यो कि।
भन्नु ए होइन, अनि मेन कुरा चाहिँ घरमा अफिस चाहिँ छ कि छैन, या घर चाहिँ रेन्ट भाडा आदि इत्यादिमा अफिस दिएको छ कि छैन भन्ने चाहिँ हुन्छ।
होइन त्यही त अब अफिस होइन, मैले लजिक लाउन लजिक भने मैले भन्न खोजेको चाहिँ कस्तो अब अफिस हुन्छ भने लगभग ठाउँ र प्लेसमेन्ट हेरेर हुने भयो होइन, अनि कस्तो खाले अफिस होला भन्ने खाले चाहिँ त्यहाँ बसेको ग्रहले पनि त अझै भेकेन्सी भने दिन सक्नु पऱ्यो नि होइन, त्यो भन्न खोजेको।
दिन्छ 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 दिन्छ, मजाले दिन्छ। त्यो ग्रहसँग सम्बन्धित नै दिन्छ नि नर्मल्ली। दशम भावको मालिक चौथोमा छ भनेदेखि त अब त्यो ग्रह के छ, राशि के छ, ग्रह र राशिको
तर अनि यो अब लाइक थर्ड हाउसबाट शनिको दृष्टि भएर चाहिँ अलि पछि, अलि धेरै पछि भयो होला यो पाप ग्रहको इफेक्ट नै आयो नि त।
पाप ग्रहको इफेक्ट आउँदाखेरि त अब त्यो त म्याच गरेर हेर्नु पऱ्यो नि त।
होइन म एकछिन हाँसेँ क्या भने त लाइक टेन्थ हाउस शुक्र भयो होइन, अनि यता शनिले हेरिरहेछ भने चाहिँ थर्ड हाउसबाट हेरिरहेछ भने चाहिँ ह्यान्डब्याग पनि त बनायो नि त होइन, अनि ठ्याक्क ह्यान्डब्यागको छ होइन, अनि त्यसपछि शुक्रको राशि भएपछि अनि सेकेन्ड हाउस त लाइक वृष हुन्छ नि त सेकेन्डमा, अनि अर्को डेन्टल छ क्या दाँतको के, त्यो हेरेर अनि त्यो म घुमाइ घुमाइ अनि म दङ्ग परिरहेको थिएँ क्या, वा अहिले लाइक त्यहाँ त उ छ नि त
ए ए डेन्टल, मैले डेन्टल चाहिँ गेस गरिरहेको थिएँ, मैले ह्यान्डब्याग भने मैले डेन्टल चाहिँ गेस गरेँ, ह्यान्डब्याग चाहिँ मैले गेस गरेको थिइनँ। डेन्टल चाहिँ तपाईँले शुक्र भन्नुभएको छ।
होइन, थर्ड हाउसबाट शनिले पनि दिएको छ नि त।
हजुर हजुर।
अनि म त एकछिन हाँस बाहिर बस्दै हाँसिरहेको थिएँ क्या, अनि यो कुरा गर्नु पऱ्यो भनेर।
ए
फेरि मेरो छ भनेर सुनाएको होइन होइन, अब कसलाई सुनाएको जस्तो लाग्छ भने सुनाएकै हो ल, टिकटकमा छ नि एउटा देखाएकै हो भने जस्तो होइन, यसलाई पर्सनल्ली नलिनु होला प्लिज है। ल अनि ल अरू चाहिँ भन्दै जाउँ
होइन, यो सेयर आफ्नो प्लानेटको पोजिसन कम्बिनेसन अनुसार सेयर गर्नुभएको मात्र है, त्यसरी बुझ्नुपर्छ।
ल अलिकति भित्र म ज्योतिषी हुँ भन्ने पारामा छिर्न खोजेको हो होइन, त्यस्तो खालको उपद्रव त होइन।
हजुरको दाँत फाटेको चाहिँ के शनिको दृष्टिले भन्नुभयो के भन्नुभयो मैले बुझिनँ।
ए होइन नि, दाँत पनि फाट्टा छ मेरो, यो चाहिँ नि हामीले रेवतीको पढाएको थियौँ नि, तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन लाइभमा?
लाइभमा होइन, क्लासमै हाम्रो सबिनजीसँग त क्लासमै गरे हो त।
रेवती नक्षत्रमा थाहा छ मलाई, उहाँको लागि सबैलाई भनिदिएको क्या मैले, हामी लाइक रेवतीमा हामीले पढाएको थियौँ नि त, भने मतलब कुनै पनि ग्रह गयो भने चाहिँ नि टक्क दाँत चाहिँ नि अलिकति दिन्छ भनेर। अझ शुक्र भइदिए त मेरो तार बान्थ्यौँ भनेर नि हामीले कुरा गरेका थियौँ होइन।
हो, शुक्रले तारै बान्ने बनाइन्छ।
ल अरू पनि कुरा गरौँ, मेरो मात्रै भएन होइन, मिन लग्न हो।
हजुर ल ठिक छ। अरू कसैको सेयर छ आफ्नो, जस्तै मानिलिउँ दशम भावको मालिक कुन भावमा छ र तपाईँले कस्तो खालको प्रोफेसन गरिराख्नु भएको छ, या भनौँ न के के खालको कामहरू तपाईँहरूलाई मनपर्छ, त्यस्तो खालको केही केही एक्सपिरियन्सहरू सेयर गरौँ ल।
फोर्थ बसमा आएपछि म एस्ट्रोलोजी वास्तु सिक्यो अनि आचार्य डिग्री पाएँ।
फोर्थ हाउस भनेको वास्तु नै हो, किन चौथो भाव ल्यान्ड प्रपर्टी।
6 मन्थको भित्रमा, 6 मन्थको भित्रमा, नै त 5 इयर्स 6 इयर्स लाग्छ, अनि म त 6 मन्थमै पाएँ।
हजुर।
त्यही त, फोर्थ हाउस भनेको ल्यान्ड प्रपर्टी पनि भयो नि त, ल्यान्ड प्रपर्टी पनि भयो अनि वास्तुको हाउस पनि भयो, अनि सिधा सिधा वास्तु दियो क्या त्यो भनेको है।
धेरै छ।
बाटोमा क्याप
बुझ्यो कुरो अरे हो, मिन लग्न है।
यो कारक ग्रह शनिबाट दशम भाव पनि मिल्यो है, मिल्न चाहिँ मिल्छ है, त्यो पनि सही भन्नुभयो है।
हजुर हजुर।
कारक कर्मको कारक ग्रह शनि हो, शनिबाट दशम भाव पनि मेरो ठ्याक्कै अब कर्मे शनि, शनि द्वितीयमा बसेर एकादशमा बृहस्पतिको घरमा ठ्याक्कै देख्छ होइन। दशम भावमा दृष्टि पनि हुन्छ फेरि शनिको।
काम बोलेर बोल्ने काम भनेको त
फेरि उमेश गुरुजी, यो त फेरि तपाईँहरू मुन राशिबाट हेर्नुहुन्छ होइन, हामी त सूर्य राशिबाट हेर्नुहुन्छ, त्यो म्याच कसरी हुन्छ त्यही मैले अलिकति डाउट हुन्छ, त्यसै म केही बोल्दैन।
होइन, काम गर्छ। हामीले त्यहाँ मुन राशि, सन राशि अनि लग्न राशि, हामीले तिनटालाई युज गर्छौँ क्या, तिनटालाई युज गर्छौँ हामीले।
ए, म त सुनिरहेको छु। म सुनिरहेको छु।
अहिले चाहिँ मैले भनेको टेन्थ हाउसबाट, लग्न राशिबाट भनेको है, मैले चन्द्र राशिबाट भने होइन। चन्द्र राशिबाट नि काम गर्छ, किन चन्द्र भनेको तपाईँको मन हो।
ए।
चन्द्रमादेखि दशममा जुन ग्रह गयो या दशममा जुन ग्रहको राशि छ त्यो तपाईँको मन भयो, मनको प्रवृत्ति त्यता भयो क्या कर्मतिर, होइन?
अझ चन्द्रमाबाट 10 गऱ्यो भने त यो त ह्याप्पिएस्ट पर्सन हुन्छ नि जबमा, मनै त्यहाँ हुन्छ होइन।
चन्द्रमादेखि दशममा जुन ग्रह छ, जुन राशि छ, त्यही ग्रह त्यही राशि रिलेटेड काम गर्छ भनेदेखि त्यो मान्छे खुसी भयो क्या, कामकाजको क्षेत्रमा एकदम प्रसन्न भयो। हो त्यही हो, चन्द्रमा भनेको मन हो नि त, तपाईँको मनको प्रवृत्ति के छ त्यसरी हेर्नु पर्यो। मेरो सुख कहाँ छ भनेर मान्छेले खोजिरहेको हुन्छ नि, चन्द्रमादेखि दशम हेरिदिनु, चन्द्रमादेखि चौथो हेरिदिनु, त्यहीँ छ क्या सुख।
तर यस्तो हो, सूर्यलाई सूर्यबाट राशि मानेर गर्ने भनेको चाहिँ मोटामोटी नै मात्रै हो है। त्यो चाहिँ तपाईँको लगभग मोटामोटीमा आउँछ। हुन चाहिँ सूर्यलाई लग्नमा राखेर पनि ग्रहको गोचर चाहिँ हेर्छौँ हामी, नहेर्ने होइन। सूर्यलाई केन्द्रमा राखेर पनि हेर्छौँ, लग्न हेर्छौँ विशेष गरी हामी, अनि चन्द्रमाको गोचर हेर्छौँ हामी, चन्द्रमा नै लग्नमा राखेर चन्द्रमाकै गोचर हेर्छौँ। तर सूर्यको हेर्ने भनेको चाहिँ मोटामोटी हो, त्यो चाहिँ अङ्क ज्योतिषबाट आएको, किरोले प्रतिपादन गरेको सिद्धान्त हो।
सूर्यको
मिथुन लग्नमा 10th lord second house government job रे है, ठिक छ। दशम भावको मालिक रानीको राशिमा गयो, दशम भाव मिथुन लग्न भने चाहिँ मीन राशि, जुपिटर बृहस्पति दोस्रोमा, ठिक छ, राज्यसँग सम्बन्धित है।
राज्यसँग 10। गीत सङ्गीत मनपर्छ तर काम भने दुःखको छ भनेर चाहिँ काममा ह्याप्पी हुनुहुन्न, जबरजस्ती घिसीपिटी हो होइन। गीत सङ्गीत मनपर्छ तर काम भने दुःखको छ। What is that? केमा काम गर्नु? ब्याङ्क। तपाईँले त भनिसक्नु भएको थियो क्या, फेरि मैले थाहा पाएँ।
उहाँको प्रोफाइलमा जीवन लेख्नुपर्छ।
मेरो छोरो हराएको सूचना। What is that? छोरो हराएको सूचना। दिवाकरजी हराउनु भयो।
ल अब अरू अरू
दिवाकरजी अब ल अरूले यसो फिडब्याक दिउँ, एउटा पनि हानौँ।
अनुभव अनुभव
54 मात्रै भयो, ननिदाम प्लिज होइन। अझै त्यहाँबाट भित्र छिर्न सकिन्छ झन् राम्रो।
अनुभव दिनु।
गुरुले सबै ठाउँमा भनिहाल्नु भएको छ टक्क, अनि यो छ भनेर सोध्ने होइन क्या, मेरो चाहिँ यस्तो छ यो मेरो होला भनेर अब त आफूले एन्सर दिनु पऱ्यो नि होइन।
अब त आन्सर दिनु पर्यो क्या, किनभने भाव अनुसार एकदम जोडाएर ओरेर एकदमै ख्याल गरेर अब मजाले विचार गर्नेदेखि लिएर सबै गर्नुपर्छ।
त्यही त, अब सुनिहालेका छौँ हामीले।
दोस्रो दशम भावको मालिक कुन कुन ग्रह छ त्यो ग्रहसँग सम्बन्धित कार्य कामकाज, यसको विषयमा त मैले योभन्दा अगाडिको उसमा बिपिएचएसमा त्यो दशम भावमा बसेका ग्रहको स्थितिमा दशम भाव रिलेटेड फलमा भनिसकेको छु होला, कुन ग्रह जाँदाखेरि कोबाट लाभ, कस्तो खालको काम है, त्यसको विषयमा उल्लेख भइसकेको छ। दशम भाव भनेको यस्तो भाव हो जहाँ चाहिँ चन्द्रमा र शुक्र बाहेक जुन ग्रह बसे पनि त्यसले चाहिँ त्यो भावलाई चाहिँ उ नै गर्छ, बुस्टअप नै गर्छ, माथि नै लैजान खोज्छ। तर चन्द्रमा र शुक्रको दृष्टि चाहिँ राम्रो हुन्छ क्या दशम भावमा, यो स्थितिभन्दा पनि दृष्टि राम्रो हुन्छ चन्द्रमा र शुक्रको चाहिँ। त्यहाँनिर चन्द्रमा र शुक्र भयो भने त्यसलाई अरू कुनै ग्रहको बल चाहिन्छ, तिनीहरूले एक्लै त्यहाँ काम गर्न सक्दैन। अनि त्यो भएको कारणले गर्दाखेरि शुक्र र चन्द्रमा चौथो भावमा भयो भनेदेखि यिनीहरू दिगबली हुन्छ, दशम भावमा दृष्टि दिन्छन्, यिनीहरू इगो रिलेटेड काम भयो भने बाँकी ग्रह बृहस्पति, शनि, सूर्य, मङ्गल त दशम भाव शनि र सूर्य र मङ्गल त दिग्बली नै भए, बुध शनि अनि बुध शनि र बृहस्पति चाहिँ कारक भयो दशम भावको। त्यो कारणले गर्दाखेरि दशम भावमा यी ग्रहहरू सबै फेभरेबल हुन्छन् भन्ने तरिकाले त्यसरी आउँछ है।
केतु हुँदा
केतु हुँदाखेरि 3-4 चोटिसम्म चाहिँ आफ्नो जागिरहरू परिवर्तन भइराख्नुपर्ने हुन्छ।
दशमेश कहाँ छ भन्ने कुरा हो,
एउटै जागिरमा लामो समयसम्म टिकेर अगाडि बढ्न गाह्रो हुन्छ। यसलाई अलिकति त्यसपछि 4-5 चोटिको विफल पश्चात मात्र यो चाहिँ अलिकति कुनै एउटा जबमा चाहिँ अलिकति टिकेर बस्छ।
कन्ट्र्याक्ट सन्ट्र्याक्टको सम्बन्धी काम गऱ्यो भने राम्रो।
कन्ट्र्याक्टको काम सबैभन्दा राम्रो केतु दशममा कन्ट्र्याक्टको काम राम्रो, किन भन्दा त्यो काम गर्दै छोड्दै हिँड्दै गर्नुभन्दा कन्ट्र्याक्टको काम गर्दै भने ठ्याक्क त्यो ब्यालेन्समा आउँछ उसको काम है। दशममा केतु हुँदाखेरि शनिको थर्ड दृष्टि टेन्थ हाउसमा सिंह राशिमा हुँदा दृष्टिको कुरै नगर्नु। अहिले शनिको कुरा गरेको होइन, मैले दशमेश कहाँ गएछ भनेर क्या
मैले दशमेश कहाँ गएको छ अनि के भएको छ भन्ने खाले कुरा मात्रै गरे हो क्या। अप्टिमिस्टिक तपाईँ जहिले रेगुलर भेटाएर यस्तो गर्ने ल ट्याप ट्याप हान्नुहोस्। शनिको थर्ड टेन्थ हाउसमा क्याप्स लक अन भएछ तपाईँको। मोबाइल हो कि ल्यापटप हो तपाईँको है? ठुल्ठुलो अक्षर आएको छ।
सोच्ने त्यस्तै आउँदो रहेछ। टेन्थ केतुवाला कन्ट्र्याक्ट जब गरे गर्छ। दशम भावमा केतु हुने कि त कन्ट्र्याक्ट जब गर्नु पर्यो होइन, अलिकति क्षमता छ भने त यो सिआइडीहरू हुन्छन् नि, सिआइडी के सिआइडी अफिसरहरू हुन्छन् नि होइन, नेपालको त्यो एउटा के अरू के यस्तै खालको अफिसरहरू हुन्छ नि, हो त्यो अफिस त्यस्तो खालको काम दिन्छ क्या केतु दशमले गर्न सक्यो
गर्छ रेगुलर जब गर्न सकेन क्या।
गुप्तचर सम्बन्धी।
भनेदेखि। गुप्तचर सम्बन्धी भयो।
त कोही त भूत पिशाच झार्ने पनि हुन्छन् गुरु। I mean like होइन, काम त त्यसबाटै आइरहेको हुन्छ नि त होइन, केतु भने देखिँदैन नि त।
हिलिङ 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 टेन्थ हाउस केतु
दशमको राहुले चाहिँ मान्छे बस्दा पनि केही न केही हातमा खेलाइराखेको हुन्छ है,
हो। ल यहाँनिर कसको दशममा राहु छ सबजनाले भिडियो अन गर्नु त।
ख्याल गर्नु होला होइन। दशममा राहु हुने मान्छेले हात नचलाइकन बस्न सक्दैन, बस्दा पनि क्या बसिरहन सक्दैन त्यो मान्छे।
हो 5 वर्षमा काम फेरिन्छ मेरो किन अरे?
दशममा
अब तपाईँको केतु या केही होला नि त। सोसल सेक्टर अरे 5 वर्ष त धेरै भयो है, 5 वर्ष पनि लाग्दैन।
5 वर्षमा
सोसल सेक्टर भनेको शनि हो सोसल सेक्टरको अलिकति राम्रो काम गर्ने भनेको है।
5 वर्ष त रेगुलर जब समाजसेवा शनि
एज केयर यो सबै स्याटर्न हो, एज केयर सोसल सेक्टर सबै स्याटर्न हो।
बाहुबली
नगरपालिकाको कामहरू यताउता सबै शनिले देखाउँछ है।
एचकेआर। अब बुध छ भने लाइक बालकतिर जाला, शनि छ भने अलिकति ओल्डरतिर जाला। एचकेआरमा पनि
बुध छ भने डकुमेन्टेसनको तनाव दिन्छ यसलाई।
एचकेआर भनेको 5 वर्षमा काम फेरिरहन्छ मेरो किन? ठ्याक्कै 5 वर्षमै हो र?
5-5 वर्षको के हो भने चाहिँ बृहस्पतिकै प्रभाव होला यो। 6-6 वर्षमा हो बृहस्पतिको त, 5-5 वर्षको होइन। 6-6 वर्षमा बृहस्पति यस्तो छ, मैले एउटा कुरा आफ्नो अनुभवमा पाएको कुरा हो, मैले फलादेश पनि गरेको छु, भृगुसूत्रमा पनि लेखाएको छ। मैले यही भृगुसूत्रमै भएरै मैले यसको चाहिँ चेक गर्नको लागि प्रेडिक्सन गरेको छु कि प्रायः लग्नमा बृहस्पति हुँदाखेरि यो मान्छेको 6 वर्ष राम्रो गइरहेको हुन्छ, 6 वर्ष एकदम खतम गइरहेको हुन्छ क्या। 6-6 वर्षको चाहिँ त्यो एउटा चक्र हुन्छ लग्नको बृहस्पतिलाई है।
शनि दिन्छ।
कसैको त्यस्तो देखिन्छ लग्नमा बृहस्पति हुँदाखेरि 6 वर्ष राम्रो गइरहेको हुन्छ, 6 वर्ष नराम्रो गइरहेको हुन्छ यसको लागि।
वृष राशि
बस्दा ल स्टडी गर्ने हुन्छ कि हुँदैन अरे। टेन्थ हाउसको मालिक शनि वृष राशिमा। अब टेन्थ हाउसको मालिक शनि हुँदाखेरि मकर राशि दशम भावमा भएर दोस्रो भावमा वृष राशिको गयो कि होइन, अनि दशम भावकोमा 11 अङ्कको राशि भएर दोस्रो भावमा मिथुन राशिको गयो। अब भने पछाडि दशम भावमा 11 अङ्क छ र मिथुन राशिको शनि छ भने चाहिँ यसले ल पढ्छ, किनभने यो एकदमै यसलाई चान्स लिन, चान्स भन्दा पनि यो राम्रो एउटा योग हो। वृष राशिको शनिले नि ल नपढ्ने त होइन, पढ्छ, तर सक्सेसफुल्ली हेर्नुपर्ने तरिकाले हेर्दाखेरि दशमको
पदमा पाउँदैन पछि
दशमको स्वामी शनि भएर मिथुन राशिमा गएर बसेको छ भने चाहिँ लको सेक्टर राम्रो हुन्छ क्या, त्यसको लागि फेरि त्यो फरक पर्छ।
बोल्नु
अब के हो है,
अलिक खुलेर भनिदिनुहोस् त रे क्या अझै। मेरो लग्नमा बृहस्पति 6-6 वर्षले मिल्छ।
सिक्सचोटि रिजेक्सनमा बल्ल सक्सेस काममा 10 केतु अरे। ल है ठिक छ, यही हो केतु काम, यही नै हो। मेरो लग्नमा बृहस्पति 6-6 वर्षमा मिल्छ जस्तो पो लाग्यो अरे ईश्वरजीले। होइन, मैले त त्यो धेरैवटा कुण्डलीहरूको प्याटर्न चेक गरेको छु है, त्यही भएर मैले भनेको खासमा, किनभने लग्नको बृहस्पति त खोज्न सजिलो छ नि त, गाह्रो छैन नि त होइन।
त्यही भएर यो कुण्डलीहरू हेरेको छु मैले, मजाले हेरेको छु। यो लग्नमा बृहस्पति भएको बेला 6 वर्ष राम्रो गइरहेको हुन्छ, 6 वर्ष अलि ढलमल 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 तरिकाले जिन्दगी चलिरहेको हुन्छ, फेरि 6 वर्ष राम्रो गइरहेको हुन्छ।
अनि छचोटि रिजेक्सन भएपछि केटुले अनि फेरि त्यो लाइक रेगुलर गराउँछ त गुरु, त्यो काम अलिकति जान्न मन लाग्ने त्यस्तो अलिकति उ गराउँदैन कि के हो?
होइन, काम त दियो, तर अब त्यो काममा चाहिँ कतिको उसले दृढ गरेर कसरी बस्छ भन्ने कुरा हो नि त।
रेगुल्यारिटी।
हाफ छुट्टी लिएर हिँडिदिने होइन, 10 दिन बिदा लिएर बसिदिने, अब त्यो त त्यही त हो नि त्यो त।
मेरो नि हेरिदिनुहोस् न, यो हेर्ने कुरा होइन रमिलाजी, तपाईँ अलिकति नयाँ खेलाडी हुनुभएछ, यहाँ हेर्नलाई पुरानो खेलाडी चाहिन्छ हामीलाई। दशमको केतुले स्थिर नगराउने, कर्मलाई कटायो नि त, कामलाई चाहिने
स्थिरता आज अब मैले शनिको सूत्र पनि दिन्छु भनेको छु, दशम भावसँग सम्बन्धित नै दिन्छु भनेको छु होइन। अब त्यसको लागि चाहिँ अब तपाईँहरूले अब हामीसँग धेरै टाइम पनि छैन, अब आज म त धेरै समय बस्दिनँ है।
अलिक ट्याप ट्याप हान्नु पऱ्यो, यहाँ फिडब्याक पनि दिनु पऱ्यो है, सुन्ने मात्रै होइन, यसो ट्याक्क आएपछि लागू गरौँ है। सबिन गौतम अरू कुन कुनमा
गणेशको ध्यान साधनाले बल्ल काममा सक्सेस दियो अरे, राम्रो हो गणेशजीको। जब चेन्ज गरे कुन ग्रहले गर्दा हुन्छ गुरु?
केतु पचन्दा राम्रो
त्यही हो, जब चेन्ज गराउनको लागि दशम भावको मालिकसँग थर्ड हाउसको लर्ड चल्नु पर्यो, थर्ड हाउसको मालिकको या थर्ड हाउसमा बसेको ग्रह चल्नु पर्यो। थर्ड हाउस भनेको ट्रान्सफर्मेसन हो, जहिले पनि जबमा ट्रान्सफर्मेसन। एट हाउस भनेको ट्रान्सफर्मेसन हो, जबमा ट्रान्सफर्मेसन। त्यही दशमसँग अष्टम चल्नुपर्छ जबमा चेन्ज गराउनको लागि। त्यत्तिकै के भन्छ, जब चेन्ज हुँदैन। दशमसँग बाह्रौँ चल्नु पर्यो, किन दशम भावदेखि तृतीय हो त्यो। त्यो भएर चाहिँ त्यस्तो त्यस्तो बेलामा चाहिँ जब चेन्ज गराउँछ होइन। जब चेन्ज गराउने चाहिँ दशमको र बाह्रौँकोले गराउँदा गराउँछ, दशमको र तृतीयकोले गराउँदा गराउँछ, जबै छोडाउने चाहिँ दशमको र अष्टमकोले गराउँछ है। ट्रान्सफर्मेसन, मेजर ट्रान्सफर्मेसनहरू पनि हुन्छ। जस्तै अब जब
12ले छोडाउने कि अष्टमले छोडाउने गुरु?
हजुर हजुर
12ले छोडाउने कि अष्टमले छोडाउने?
छोडाउने चाहिँ अष्टमले हो। यस्तो हो क्या, जस्तै मेजर
ए ट्रान्सफर्मेसन एकबाट अर्कोमा गयो
जबमा मेजर ट्रान्सफर्मेसन भने अष्टमले चाहिँ तपाईँको इच्छै नलागेको मनै नपरेको क्षेत्रमा जानुपर्ने हुन्छ होइन, जबरजस्ती कि भने कम्प्लिटली छोड्नुपर्ने हुन्छ क्या, त्यो खालको बनाइदिन्छ क्या अष्टमले।
जबरजस्ती।
तृतीयले चाहिँ जागिर चेन्ज गराउँछ, दशम र तृतीयले जागिर चेन्ज गराउँछ।
कर्मको त अर्को पनि छ नि, सूर्य केन्द्रीय राजसेवी वैश्यवृत्ति निशाकरे शस्त्रवृत्ति कुजेसुरो बुधो चाद्यपको भवेत् सो अनुष्ठान रतो दिव्य बुद्धि गुरौ शुक्रे विद्या अर्थ सम्पन्नो निच सेवी शनिश्चर। हैन, बलि भएर सूर्य केन्द्रमा छ भने राजसेवी जागिरे सरकारको सेवा गर्ने।
हजुर।
चन्द्रमा केन्द्रमा बलि भएर बसेको छ भने व्यापार वृत्ति व्यापार गर्ने। केन्द्रमा बलि भएर मङ्गल बसेको छ भने शस्त्रवृत्ति हात हतियार चलाएर काम गर्ने, जस्तो सेना प्रहरीको जागिर है। तर निचो मङ्गलले यो कसाई क्षेत्रको काटमारको पनि दिँदो रहेछ। अनि खुपिया यो चाहिँ डकैती गर्ने चोरी सम्बन्धी। अनि बुधले चाहिँ पढाउने काम प्राध्यापक केन्द्रमा बलि भएर। बृहस्पति छ भने आफ्नै किसिमको अनुष्ठान गर्ने हैन, अनि राम्रो बुद्धि भएको भन्छ। शुक्र छ भने विद्या र सम्पत्तिले चाहिँ सम्पन्न, केन्द्रमा बलि भएर शुक्र भएर। शनि छ भने केन्द्रमा बलि भएर शनि छ भने नीच सेवी, समाज सेवा भनौँ न, तल्लो स्तरको सेवा गर्ने, आफूभन्दा तल्लो स्तरको जनमानसको सेवा गर्ने कर्म चाहिँ त्यो पनि हेर्नुपर्छ। अनि नवांशमा दशम स्थानको मालिक कसको अंशमा गएर बसेको छ,
दशम भावको मालिक कसको न जसको नवांशमा गएर बसेको छ त्यो
जसको नामांशमा बसेको छ त्यो अनुसारको कर्म त्यो पनि हुन्छ।
त्यो पनि देखाउँछ है। नवांश कुण्डली चाहिँ विशेष नवांश कुण्डलीले चाहिँ धेरै काम गरेको मैले चाहिँ अलिकति अनुभवमा पाएको छु। एकचोटि के भएको थियो भन्दाखेरि दशम भावको मालिक के थियो बिर्सेँ मैले, तर नवांशमा बृहस्पतिको नवांशमा थियो। अनि मलाई एउटा चाहिँ मलाई कुरा के याद थियो भन्दाखेरि बृहस्पतिले चाहिँ टेस्ट ट्युब बेबी मेथडबाट चाहिँ बच्चाहरू दुईजना ऋषिहरू जन्माउनु भएको एउटा कुरा शास्त्र पुराणहरूमा आउँछ क्या। अनि त्यही भएर चाहिँ मैले उहाँलाई चाहिँ एउटा के प्रेडिक्सन दिएको थिएँ भन्दाखेरि तपाईँले कि त गाइनोकोलोजिस्ट जस्तो खालको टाइपको पढ्नु पऱ्यो। मैले यसै गरी नै सोधेँ उहाँलाई कि भनेदेखि तपाईँले यो गर्भवती महिलाहरूलाई चाहिँ अब हेरचाह गर्ने खालको टाइपको केही विद्याहरू पढ्नु, भनौँ न डाक्टरको फिल्डको त्यो केही कुराहरू पढ्नु पऱ्यो, यो रिलेटेड केही तपाईँले पढ्नुहुन्छ भनेर मैले सोद्धाखेरि अनि उहाँले चाहिँ अनि यो के अरे गर्भवती महिलाहरूको लागि चाहिँ त्यो भनौँ न त्यसको औषधिहरू दिने भने कन्सल्टेसन लिने यस्तो खालको काममा चाहिँ उहाँ संलग्न हुनुहुँदो रहेछ क्या। मैले त्यही एउटा कथालाई जोडाएर यतापट्टि लिएर आएर जोडाएर हेरेँ, तर यो एउटा मात्र केस होइन, अधिकांश केसमा चाहिँ बृहस्पतिकै नवंशमा दशमेश गएर बस्दाखेरि पनि यसले डाक्टरी पेसा दिएको छ क्या,
हो, अघि आयुर्वेदको कुरा गर्नु अनि आयुर्वेदको कुरा चाहिँ बृहस्पतिबाट पनि हो।
त्यस्तो खालको। है, आयुर्वेदिक
त्यो शनिले दिएको भन्दा पनि बृहस्पतिले दिएको उहाँलाई।
आफूले भन्नुभएको छ त अरे ए त्यस्तो खालको हुन्छ। 10 बज्यो होइन। ल अब आज चाहिँ के छ त भन्दाखेरि
भइरहेको थियो, म चाहिँ बोलेको बोलेको। यो चाहिँ नि आउट अफ टपिक्स एउटा भने त अब यो चाहिँ कस्तो नि सप्तम घरमा होइन,
हजुर,
अनि नाइन्थ साइन, नौको साइन, धनु राशिको साइन सप्तम घरमा, अनि त्यहाँ होइन गुरु होइन शुक्र होइन शनि होइन, कुन चाहिँ नि पावरफुल हुन्छ त्यहाँ, शनि कि शुक्र?
सप्तम घरमा, सप्तम घरमा, सप्तम घरमा धनु राशिमा शनि र
शनि, शुक्र, गुरु, बृहस्पति।
बृहस्पति हुन्छ, शनि पावरफुल हुन्छ।
शनि पावरफुल। ओके।
किन भन्दाखेरि सप्तम भावमा बृहस्पतिलाई दिशाबल मिल्दैन सिधा सिधा अर्थमा होइन। सप्तम भावमा शुक्रलाई, शुक्र सप्तम भावमा त्यति पावरफुल भएर बस्दैन, तर काल पुरुष अनुसार शनि सप्तम भावमा उच्चै हुन्छ क्या।
शुक्र त्यो राशिको भइदियो नि।
निचकै राशिको शनि सप्तममा छ भने नि त्यसले त्यो शनिमा मङ्गल या मङ्गलमा शनिको दशा बाहेक त्यो अवस्था बेलाको बाहेक अरू बेलामा चाहिँ त्यो शनिले उच्चको फल दिन्छ क्या। त्यहाँ सप्तम स्थानमा शनि नै अलिकति बलियो भएर बलवान भएर बस्छ, शनि बृहस्पति र शुक्र।
शनि नै।
अब यो व्यक्तिको वैवाहिक जीवनमा चाहिँ अलिअलि समस्या आयो भनेदेखि यसले रामायणको या चाहिँ भागवतको पाठ लगायो भनेदेखि उसको वैवाहिक जीवन ठिक हुन्छ क्या। बृहस्पति आयो नि त त्यहाँनिर,
ओके।
बृहस्पतिलाई ठिकठाक बनायो, किन सेभेन्थ लर्ड त बृहस्पति हो नि त, त्यही भएर चाहिँ त्यहाँनिर अब वैवाहिक जीवनमा समस्या आयो भने बृहस्पति ठिक बनाउनु पऱ्यो कि त रामायणको ल, मतलब रामायण भनेको त यस्तै भागवत रामायण आदि त्यो खालको पाठहरू गरायो भनेदेखि त्यो भाव ठिक हुन्छ क्या।
अझ नाइन साइनको स्पेसल्ली गराउनु सक्यो भने राम्रो हुन्छ होला। के के गर्छन् धनु राशिको साँच्ची?
त्यही त भने त मैले भर्खरै, शनि छ धनुमा, मन्दिर सफा गर्ने, मन्दिर सफा गर्ने अथवा मन्दिर सफा गर्ने व्यक्तिलाई केही दानहरू गरिदिने, त्यो कपडा दान गरिदिने, मन्दिर सफा गर्ने व्यक्तिलाई कपडा दान गरिदियो भनेदेखि सप्तम भाव ठिक हुन्छ त्यहाँनिर।
ए
यो तपाईँले भन्नुभएको पोजिसनमा बुझ्नुभयो, कपडा कहाँबाट आयो बुझ्नुभयो नि होइन,
बुझ्नु।
त्यहाँबाट लिएर आयो।
आयो कालपुरुषको तुला राशि।
सप्तम भाव शुक्रै छ त्यहाँनिर।
शुक्र पनि छ
शुक्रै छ। सप्तममा बृहस्पति भनेको त अरू नै भन्नुभएको छैन, अस्ति कति छ, थुप्रो छ, बाट ल्याउँदै थाहा नभए जस्तै गर्नुहुन्छ बा।
होइन, थाहा नपाए चाहिँ सबैलाई थाहा दिउँ भन्ने कुरा हो मेरो होइन। अनि यहाँ अब भोलिदेखि त्यो भाइलाई बिचरा कुचो किन भनेर बढाउनु पठाउनु भयो। अझ त्यो यो तपाईँले एकचोटि यस्तो कुरा गरिरहेको थियो नि, जस्तै
ए ठिक हो।
सप्तमेशको दिनमा चाहिँ नि के सप्तमको राशिको साँझ पख चाहिँ नि त्यो गर्दाखेरि भने इफेक्टिभ हुन्छ भने जस्तो त्यो लजिक ठ्याक्कै मैले घुमाउनै आएन कि त्यो के अरे।
ए त्यो लजिक फेरि भन्नु र यहाँ
ए ठिक छ ल, होइन त्यसो गर्दा अझै इफेक्टिभ हुन्छ कि जस्तो लाग्यो, भन्दाखेरि राम्रो हुन्छ सबैलाई।
म भन्छु हुन्छ। त्यो फेरि उहाँहरूले पुरानो भिडियो हेर्नुहुन्छ अनि त्यसमा अलिअलि त मिहिनेत नै गरिदिनुपर्छ क्या कसै कसैलाई।
ए हस् हस्।
होइन, यहाँ ट्याप ट्याप चाहिँ अलिकति बढाउनु हुन्छ कि भन्ने मात्रै आशु हाम्रो यसो लोभ देखाएर होइन।
है।
ल ठिक छ। यहाँ अघि रुद्रानन्द खरेलजीले शनिले दशममा के अरे आयुर्वेद दिन्छ भन्नुभएको थियो, मलाई उहाँको एकचोटि योग चाहिँ नि सोध्न मन लागेको थियो, हुनुहुन्छ भने शनि दशममा उहाँले चाहिँ नि अलिकति के अरे आयुर्वेदिक गर्छु भन्दै हुनुहुन्थ्यो कि। अब त्यो साइनमा डक्टरी साइन केमा गयो शनि?
अब आज मैले के दिन्छु भनेको थिएँ भन्दाखेरि सप्तम घरको कुरा कहाँबाट आयो रे? ल दिनेशजी, त्यो विवाहको माहौल हेरेर तिन बेहुला बेहुलीको सप्तम घरमा के कस्ता ग्रह होलान् भनेर विचार गर्नु है। अब आज विवाहको माहौल पनि त हेर्नु पर्यो नि त, सप्तम भावमा सप्तम छ एकजना।
बाजे पण्डित शनि लड्यो भने जुपिटर खत्तम रहेछ भन्ने बुझ्नु होइन। ठ्याक्कै टिकटकमा आइरहेको थियो नि, तर ठ्याक्कै बाजे पनि तान्नु जाँदाखेरि बाजेको ग्रह भन्दा नि त्यो त बेहुला बेहुलीको ग्रहले अलिकति उ गरेन होइन गुरु।
त्यो त बेहुला बेहुलीकै ग्रह हो, त्यो बाजे ग्रह होइन।
न त्यो त्यत्रो बुढो बाजेलाई त्यो तान्न किन जानु परेको छ भने। अब मैले ठ्याक्कै यसो अनि मैले यसो यो बाजेको त पक्कै होइन, अनि तर त्यो लजिक पनि ठिकै थियो, त्यो बाजेको बुध होला के अरे बुधको राशिको जुपिटर होला भने पनि लजिक ठिकै आइरहेको थियो त्यहाँ।
हो।
तैपनि मैले चाहिँ बेहुला बेहुलीको गरेर
मिथुन राशि भयो भनेदेखि किन मिथुन राशि भनेको अलिकति पराक्रमको क्षेत्र पनि भयो होइन, अनि बृहस्पति तान्न गएको छ बाजे होइन,
अब मङ्गलकोमा रहेछ भने आज त झगडा पनि पर्छ होला खास बिहेमा, बिहातिपात पनि थियो बिहान।
यस्तो भयो। अनि त्यही हो।
बेहुलाको पण्डित म हो,
ल अब बेहुलाको पण्डित म हो, बुधको राशि हो गुरु रे, बुधको राशि
ठिक छ। बेहुलाको पण्डितले तान्नै भएन नि, बेहुलीको पण्डितले हो नि त भट्टाउने, बेहुला पण्डित त चुप लाएर बस्ने होइन।
भनेपछि यस्तो योङ पण्डित भयो नि त, बुधको राशिमा बृहस्पति योङ पण्डित भयो आज बेहुला।
रेट्रो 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 जुपिटर पनि होला उसले बेहुलाको चार्ट पनि चिना पनि तपाईँले हेर्दै होला के छ भनिदिनु रे क्या चाहिँ। गुरु इन्डियन पाक वा कहिले रोकेला?
इन्डिया पाकिस्तान वार कहिले रोकिएला अरे? अब खै आर्द्रा नक्षत्रको दिन चाहिँ एट्याक गरेको छ। अनि आर्द्राको थर्स्ट भने मतलब तिर्खा कहिले मेटिँदैन अरे क्या, मैले यो सुनिरहेको थिएँ। आर्द्राको तिर्खा मेटिन गाह्रो हुन्छ अरे भनेपछि इन्डियाले अरू पनि अनि
आज सुरु भइसक्यो वार, वार सुरु भइसक्यो, टिभीमा देखाइरहेछ।
अनि इन्डियाले अरू पनि बम बारुद हानिदिने भयो क्या है।
व्यतिपात परेको छ अलिकति इन्डियालाई घाटा हुने देख्थेँ म त, खोइ के भयो खै। तर बिहान त उनी थियो, अर्कै थियो है, के थियो व्यतिपात भन्दा अगाडि?
होइन नि, तपाईँले कस्तो कुरा गरे होला,
हजुर हजुर,
इन्डियालाई कसरी घाटा हुन्छ
होइन होइन, कसलाई हुने त पाकिस्तानलाई?
होइन? यस्तो होइन, व्यतिपात योगमा चाहिँ जो चाहिँ पीडित भयो ऊ चाहिँ अझ पीडित भइराख्ने भयो क्या।
ए
एट्याकिङ गर्नेले त गर्थ्यो नि त व्यतिपातमा।
तर त्यो ट्याक्सिस लगाएर अब त्यो ट्याक्सी बिल्डअप हुँदै जाने हो त झन्।
इन्डियाले बुधबार किन मङ्गलबार किन एट्याक गरेन, बुधबार किन एट्याक गर्यो भनेर मैले सोचिरहेको थिएँ। दशमी तिथि पनि थियो अनि बुधबार पनि थियो, अनि त्यहाँनिर नक्षत्र के थियो भन्दाखेरि
पूर्व शुक्रकै थियो क्या अब, क्या हो होइन
शुक्रकै थियो क्या होइन, तर त्यसले मैले अरू पनि केही हेरेको थिएँ कि त्यहाँनिर अलिकति
होइन, मगामा हाने हो त त्यसले, होइन मगा होइन जस्तो लाग्यो कि मगै हो?
मगातिरै पारेर हानेको छ कि जस्तो लाग्यो मलाई केही न केहीमा।
म चाहिँ खोइ किन भयो त्यो त्यसरी त होइन, जे पनि व्यतिपातको त रिजल्ट त आउनु पऱ्यो, यो त भङ्गुरै अलिकति जान्छ लामो समय।
जान्छ जान्छ जान्छ,
पूर्व फाल्गुनी छ गुरु, पूर्व फाल्गुनी।
ए पूर्व फाल्गुनी छ है, भनेपछि शुक्रकोमा
पूर्व फाल्गुनीमा त्यो नि अलिकति कुनै
पूर्व फाल्गुनीमा पश्चिमतिर बम हानेछ।
पूर्व फाल्गुनीको शुक्र।
रिभेन्ज अलिकति उग्र थियो भने होइन, पूर्वलाई नि के मान्ने अलिकति, तर पितृको रूपमा मुसा।
तर होइन यस्तो यस्तो भयो क्या, आर्द्रामा चाहिँ पाकिस्तानले इन्डियामा जुन बेला त्यो गरेर 28 जना जति मार्दै थियो नि, त्यो चाहिँ आर्द्रामा थियो क्या। अनि आर्द्राको जुन यो भोक प्यास भन्छ क्या यसलाई, यो प्यास चाहिँ मेटिन्न भन्ने खालको जस्तो कुरा गरेको थियो क्या आर्द्राको होइन। अनि त्यही भएर चाहिँ अब यो इन्डियाको जुन यो प्यास छ नि यो मेटिन्न क्या, इन्डियाले अब चौतर्फी आक्रमण पनि गरिदिन सक्छ भन्ने खालको चाहिँ त्यो सङ्केत हो क्या खासमा।
अब यस्तो होला, पाकिस्तानले नि अलिकति ऊ हानिहाल्छ, अनि यिनीहरू अलिकति डेभलप न्युक्लियरतिर अलिकति फोकस हुन्छ जस्तो लाग्यो। अब इन्डिया अलिक बनाउनु तिनीहरूको त अब इनोभेसनतिर जानु पऱ्यो नि त होइन, जुपिटर पनि यता 4मा आउँदैछ।
इन्डिया अगाडि आउँछ, जताबाट हुन्छ इन्डिया, जताबाट हुन्छ इन्डिया अगाडि आउँछ क्या।
ल ठिकै छ, हेर्दै जाऊँ। ल ट्याप ट्याप पनि हानौँ होइन।
किन भन्दा अब मिथुनको बृहस्पति आउँदाखेरि इन्डियाको लग्नमा दृष्टि आउँछ।
नेपाल खा।
मिथुनको बृहस्पतिले इन्डिया मकर लग्नको हो, अनि लग्नमा दृष्टि आउँछ अलिकति त लग्नलाई नै बल दियो नि त त्यहाँनिर त। तृतीयमा मङ्गल पनि, तृतीयमा मङ्गल पनि छ।
रातिको आक्रमण हुँदा उत्तर फाल्गुनी पनि हो, रातिको आक्रमण हुँदा चाहिँ कति मात्रै छ पूर्व फाल्गुनी त
ए
मैले बिहान यसो हेरेको थिएँ के रहेछ भनेर हेरेको थिएँ, हेरेको भने त यसो विचार राति 8 बजी बजेको हो क्या त
ठिक छ, ठिक छ, जे भए पनि ठिक छ। अब हामी
8:48सम्म पूर्व फाल्गुनी रहेछ।
ए हजुर
सूर्य मङ्गल मिनी ट्याप ट्याप। ल ठिक छ, खोइ हामीले 1000 पनि पुऱ्याउन सकेनौँ। ए 10K के हो क्या
ल है, अब मैले एउटा चाहिँ के भन्न लागेको थिएँ भन्दाखेरि दशम भावमा शनिको चाहिँ कुरा गर्न लागेको थिएँ, एउटा सूत्र आज दिन्छु भनेको थिएँ। अब
ल दिउँ दिउँ
नपुगे पनि त्यति कुराहरू गरेर जान्छु। दशम भावमा चाहिँ शनि जुन ग्रहसँग बसेको छ, दशम भावमा शनि मात्र हेर्नु, जुन ग्रहसँग बसेको छ, मैले यो मात्र सूत्र दिएँ, बाँकी चाहिँ तपाईँहरूले यसो अलिअलि दायाँ बायाँबाट खोज्ने क्रम गर्नु, पहिला यो चेक गर्नु, त्यो चेक गरिसके पछाडि बाँकी अरू अरू पनि म भनिदिन्छु, तर चेक चाहिँ गरेर मलाई भन्नु पऱ्यो, यो चेक गर्दा यो प्याटर्न आयो भनेर, अनि म बाँकी भनिदिन्छु। दशम भावमा शनि चाहिँ जुन ग्रहसँग बसिरहेछ नि, त्यो ग्रहसँग सम्बन्धित कुराहरूले गर्दा या त्यो ग्रहसँग सम्बन्धित व्यक्ति विशेषको कारणले गर्दाखेरि जातकको कामकाजमा के हुन्छ, समस्या आउँछ। यो सूत्र चाहिँ यो हो, त्यो ग्रहसँग दशम घरमा है, जुन ग्रहसँग बसेको छ त्यो ग्रहसँग सम्बन्धित, जस्तै मानिलिउँ दशम घरमा मङ्गल र शनि, यसको कामकाजको क्षेत्रमा फिजिकल फाइट भन्नु मतलब एकदम हानाहानै हुन्छ क्या, वार, इन्डिया र पाकिस्तानको वार जस्तो हो।
दशम घरमै
शुक्र र शनिको युति हुँदा त अनि वैवाहिक जीवनमा समस्या आउने भयो।
तिनीहरूको दशम भावमा चाहिँ शनि र मङ्गल हुँदाखेरि चाहिँ करियरको क्षेत्रमा पुरै झगडै हुन्छ होइन, त्यहाँ समस्या भयो। अब यदि के गरी शुक्रको राशिमा छ भनेदेखि चाहिँ स्त्रीको कारणले गर्दा या पत्नीको कारणले गर्दा या पैसा रिलेटेड कुराले गर्दाखेरि त्यहाँनिर फाइट्स हुने भयो करियरमा, कामकाजको क्षेत्रलाई त्यसले डिस्टर्ब गर्यो क्या त्यो कुराले है। अनि अब यदि केही गरी त्यहाँनिर चाहिँ अब बुध ग्रहको छ भनेदेखि चाहिँ त्यहाँनिर डकुमेन्टेसनको पेपरको, बुध ग्रह त त्यही हो नि त होइन, डकुमेन्टेसन पेपर, आफ्नो क्वालिफिकेसन कति पढाएको छ, कोही सर्टिफिकेट भन्दाखेरि नहुने हुन्छ नि, एउटा भए पनि देखाउन नसकिने अवस्थाहरू, त्यो खालको कुराहरूले गर्दाखेरि चाहिँ दशम भावमा चाहिँ
मौसममा सूर्य मङ्गल युति सर्जन सर्जन बनाउनु के ठाउँ हुनुपर्थ्यो?
त्यो कुराले गर्दा होइन। मैले सूर्य कुरा गरेको छैन, मैले जे सूत्र दिएको छु त्यही लिनु, त आफ्नो कुण्डलीमा प्रवेश नगर्नु है। दशम भावको सूर्य मङ्गल सर्जन बनाउनु,
शनिसँग शनि हुनु पर्यो दशममा, शनिसँग अरू युति हुनु पर्यो।
मङ्गल र सूर्यले सर्जन बनाउने होइन, मङ्गल र केतुले सर्जन बनाउने है। तैपनि मङ्गलको राशि अनुसारले पनि सर्जन बनाउन सक्छ, मिथुन राशि, कन्या राशि, वृश्चिक राशि, त्यो खालको चाहिँ अवस्था आएर हेर्नुपर्छ, नभए केतुसँगको शनि सरी मङ्गल हेर्नुपर्छ। तर अहिले मैले के को कुरा गरिरहेको छु त भन्दाखेरि अहिले मैले शनिको मात्रै कुरा गरिरहेको छु। शनि जुन ग्रहसँग गएर बस्यो, यदि केही गरी शनि मात्रै छ, ग्रह केही पनि छैन दशम भावमा, हुन्छ नि कहिलेकाहीँ होइन, शनि मात्रै छ, ग्रह केही पनि छैन भने राशि, शनि जुन राशिमा छ त्यो राशिको स्वामी हुन्छ, एउटा एउटा ग्रह त भइहाल्छ पक्कै।
राशि।
त्यही कुराले गर्दाखेरि जस्तै वृष राशिको शनि दशम भावमा छ भनेको यसको परिवारकै कारणले गर्दा, अब शुक्र पनि भयो एक त पैसा र पत्नी पनि आउँछ, तर परिवारकै कारणले गर्दा झगडा भइरहेको हुन्छ यसको कामकाज क्षेत्रमा, त्यही प्रब्लम भयो करियर क्षेत्रमा।
तर एउटा कुरा चाहिँ के छ पक्का छ, दशममा शनि हुँदाखेरि एउटा कुरा चाहिँ पक्का छ। के कुरा पक्का छ भन्दाखेरि यसको कामकाजलाई हेरेर बाँकी मान्छेले चाहिँ यस्तो नि काम गर्छन्, के काम गरिरह हे छोड्दै नगर भनेर चाहिँ मतलब डिमोटिभेट गर्छन् क्या, अरूले प्रोत्साहन गर्दैनन् क्या। तर यो मान्छे चाहिँ एकहोरो लागिरहेको छ त्यो काममा, गर्दा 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 त्यो काममा यसले सफलता पनि पाउँछ पाउन चाहिँ। त्यस्तो है शनि, दशमको शनिले फेरि नराम्रो गर्ने होइन, खतरा हो दशमको शनि, अलिकति हार्डवर्किङ हो मान्छे। शनि मान्छे तर्सिन्छ, आत्तिन्छ, मान्छे दुःख गर्नबाट डराउँछ, मान्छे मेहनत गर्नबाट डराउँछ, मान्छे उत्तरदायित्वको र रेस्पोन्सिबिलिटीका कुराहरूबाट डराउँछ भनेदेखि त्यो मान्छेले केही पनि गर्न सक्दैन। शनि भनेको त्यो मान्छे शनिको दशा लागेपछि डराउँछ, तर खासमा शनिले गर्ने यति हो। तपाईँ यो कुरा दुःख पर्नबाट पनि पछाडि नसर्नुहोस्, रेस्पोन्सिबिलिटी र उत्तरदायित्वको कुरामा पनि पछाडि नसर्नुहोस्, हार्डवर्किङ मेहनतको कुरामा पनि पछाडि नसर्नुहोस्, तपाईँको शनि त्यसै ठिक हुन्छ। शनिले गराउनु त्यति हो, किन पसिना हो, त्यही त पसिना बगाउनु पऱ्यो कि शनिमा है, अनि शनि ठिक हुन्छ।
पसिना बगाउनुहोस्, मङ्गल ल्याउनुहोस्। गुरु
यो भन्न खोजेको हो खासमा आजको सूत्र चाहिँ यो शनि रिलेटेड। त्यो भन्न खोजेको चाहिँ के भन्दा कामकाज दशमको शनि आउँदाखेरि कामकाजको क्षेत्रमा धेरै प्रब्लमहरू आउँछ भन्न खोजेको हो। तर त्यो प्रब्लमलाई चाहिँ तपाईँले जुधेर अगाडि बढेर त्यो प्रब्लमलाई पार गरेर चाहिँ तपाईँ चाहिँ एकदमै एउटा आफ्नो इच्छा आएको चाहिँ पोजिसनमै आफ्नो इच्छा आएको काममा चाहिँ सफलता पाउन सक्नुहुन्छ भन्ने खालको चाहिँ सङ्केत हो दशमको शनिले। अब अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि के भन्न लाग्यो त्यो बिर्सेँ मैले यार, अहिले बिर्सेँ होइन, पछि सम्झाएला कुरा गरौँला है।
797
है प्रब्लम चाहिँ धेरै आउँछ, तर तपाईँले हार्डवर्किङ गर्न डराउनु भयो, मिहिनेत गर्न डराउनु भयो, पसिना बगाउन डराउनु भयो, उत्तरदायित्व जिम्मेवारीका कुराहरू गर्न चाहिँ डराउनु भयो भनेदेखि यो शनिले केही पनि काम दिँदैन, फलै दिँदैन। यति चाहिँ पक्का छ।
झन् दुःख दिने भयो।
दशमको शनि हुँदाखेरि मस्त मिहिनेत गर्नुपर्छ, गराउँछ, गर्नुहोस्, राम्रो फल दिन्छ। आज दशम भावसँग सम्बन्धित कुराको भएको कारणले गर्दा दशम भावको शनिलाई लिएर यी कुराहरू चाहिँ आज भए है। तर यसलाई चाहिँ कसले यस्तो काम पनि गर्छन्, के गरिरह तैँले भने जस्तो खालको अलिकति प्रोत्साहनमा नगर्ने, डिमोटिभेट गर्ने खालका मान्छे हुन्। तर यो मान्छे चाहिँ त्यो कुरामा चाहिँ एकदमै सङ्घर्षयुक्त भएर लाग्दा लाग्दा उसले त्यो काममा सफलता पनि पाउँछ। दशमको शनि नराम्रो होइन, राम्रो हो, तर त्यसमा उसले परिश्रम बढी गर्नुपर्छ, मेहनत बढी। रणमैदान हो मकर राशि, दशम भाव,
के राउमा देखिन्छ है यसरी।
दशम भाव रणमैदान हो। त्यो भएको कारणले गर्दाखेरि यो मान्छे आफ्नो कामकाजमा क्लियर हुन्छ क्या, मलाई थाहा छ के गर्नुपर्छ, कसले के भनिरहेछ उसलाई वास्ता छैन कि, मलाई के गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ भन्ने कुरो ऊ क्लियर हुन्छ क्या आफ्नो कुरामा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मान्छेले सफलता पाउँछ भन्ने कुरा हो है।
मकर नवममा शनि रोग भावमा भए ब्रेन ट्युमर कतिको दिन्छ?
ल यही कुराहरू भए। मकर नवमांश शनि
यसो डक्टरकोमा क्वेसन हेर्नु, मकर नवमांशमा शनि रोग भावमा भए ब्रेन ट्युमर
रोग भाव हेर्नै पर्दैन। मकर नवांशमा शनि छ भने यसले दिने नै ट्युमर हो। मकर नवांशमा शनि छ, पाप ग्रहले सँगै दृष्टि दियो या मकर नवांशकै शनि, यसले दिने त्यही ट्युमर बिग्रेर हुने नै क्यान्सर हो। मकर नवांशमा पाप ग्रह आउनु भनेकै ट्युमर र क्यान्सरको समस्या दिनु हो है। त्यही भएर चाहिँ ओभर थिङ्किङ आदि इत्यादि यस्तो कुरालाई कन्ट्रोल गर्नुपर्छ, अनि त्यो ट्युमर पनि आफै बन्द हुँदै जान्छ, बिसोक हुँदै जान्छ। ओभर थिङ्किङ कन्ट्रोल गर्न नसक्दा त्यो प्रब्लम आउने हो। ल अब
पहिला सबकन्सियस माइन्डमा आएपछि बल्ल फिजिकलमा देखिने त हो नि होइन गुरु? त्यही भएर आज एकादशीको व्रत बस्नुपर्छ भनेर अनि एकादशीको महिमा आएको यसरी है।
हजुर हजुर
अनि अब त्यो ट्युमर निको हुन्छ त यो व्रत बसेर भन्दा पनि जुन खाइरहेको कतिले काम गर्यो कि
खाली पेट गर्ने, मस्तिष्क खाली राख्ने, अनावश्यक कुरा नसोच्ने, एकदम शान्त चित्त भएर बस्न थालिसके पछाडि अटोमेटिकली धेरै कुरा केयर हुन थाल्छ।
त्यतिसम्म चाहिँ बनाइन्छ।
एकादशीको व्रतले चाहिँ तपाईँको उपचार नहुने खालका रोगहरू छन्, डाक्टरले उपचार हुँदैन भनेका रोगहरू छन् नि, त्यो एकादशीको व्रतबाट सम्भव छ क्या। यो कुरा पक्का छ। त्यो चाहिँ गरी चाहिँ हेर्नु पऱ्यो क्या विश्वासले राम्ररी। अब शास्त्रले भनेको विधि नियम अनुसार अनि थाहा हुन्छ है।
मेहनती हुन्छ थाहा भएन।
ल ठिक छ, अब ती कुराहरू
36 घन्टाको फास्टिङले त पुनर्जीवन हुन्छ भन्दो रहेछ नि।
है। अनि यो त शनिको चाहिँ ठ्याक्कै 36 वर्षकै उमेरबाट एक्टिभ हुन्छ सर
तर एकादशीको चाहिँ अझै
पुनर्जीवन 36 घन्टा फास्टिङ बस्ने हो भने पुनर्जीवन प्राप्त हुन्छ अरे।
है।
त्यो सेलहरूलाई फिडिङ नगर्ने त्यो चाहिँ ट्युमर भएकोहरूलाई अझै व्रत प्रभावकारी हुन्छ होला क्या। खाना केही पनि नदियो भने त त्यही ट्युमरहरू खान्छ नि त जिउको भोकले,
बोसो सबै त्यहीँ जाने भयो, हराउने भयो।
त्यस्तो लजिक हामी चाहिँ बिरामीलाई अझै खा खा भनेर कोच्याउँछौँ, खासै अलिकति हेर्दाखेरि त होइन, टक्क फास्टिङ टाइमली दियो भने चाहिँ खत्रै हुने हो नि।
बिरामी भएको बेलामा खाली पेट बसेकै राम्रो हुन्छ अरे।
अब व्रत
कुकुरहरूले खाँदैन नि बिरामी भएको बेला।
अन्जुजी, एकछिन ल, अन्जुजीले के भन्नु, मैले 12 वर्षदेखि बसेँ, खोइ आज भोलि पेट दुख्छ भनेर, त्यो भनेपछि तपाईँले बस राम्रोसँग विधिले बस्नु भएन होला।
व्रत बस्ने त्यसै दिन चाहिँ गरिष्ठ भोजन खाने,
व्रत बसेर के ग्यास्ट्रिक भयो भन्नु खोज्नु भयो
अनि व्रत बस्ने,
हलुवा हलुवा सलुवा चिल्लो त्यसै दिन पकाएर खाइदिएपछि
कि?
व्रत बस्ने, खाली पेट गर्ने, अनि खाली पेटमा चिया खाइदिने होला, अनि
चिया खाने व्रत बसेको दिन भनेर।
अनि मुख बारेको छैन होला भने त त्यही त।
चिल्लो खाइदिने होला, अनि मुख
अब पेट दुख्यो भने त कि सेकेन्ड हाउसमा के हुनु पर्यो, पेटमा त त्यसै जाँदैन नि, कि फिफ्थ हाउसमा के हुनु पर्यो होइन, पानी मात्रै हो खाने।
हो।
त्यही त,
त्यही त, पानी मात्रै खाएर त होइन, त्यो एकादशीको राम्रोसँग बस्यो भने त्यो त्यसो भएदेखि तपाईँले व्रत बसेर कहाँ के गल्ती गर्नुभयो, त्यो त हुँदै हुँदैन।
पानी मात्रै हो खाने बुवा। नक्षत्र
त्यस्तो दिँदै दिँदैन बृहस्पति के भन्छ एकादशीको व्रतले है, त्यो पक्का हो, त्यसमा दुई मात्रै छैन।
भोलि बिहान भात खाने हो। ठिक छ। पेट अब पहिला दुख्दैन थियो कि पहिला दुखेर नि अलिअलि अहिले पनि दुखिरहने हो कि?
24 घन्टा बस्नुहुन्छ अनि आमा 24 घन्टा त होइन नि त व्रत बस्ने, अनि तपाईँको त्यसरी खाली पेट।
16 घन्टा हो, 16देखि 18 घन्टा कुरा के के आउँछ। ल ठिक छ, अब अहिले लगभग लगभग हामी यस्तै नै यति नै गरौँ। अब टाइमको पनि यसो अलिकति सीमारेखा हेरेर अब भोलि हामी एकादश भावको विषयमा चर्चा गर्छौँ र अब बाँकी जे जति कुराहरू छन् आफ्नो केही अनुभवहरू छन् भने भोलि ल्याएर सुनाइदिनु।
गाह्रो चाहिँ हुँदैन। तर सेकेन्ड हाउसमा के छ हेर्नुपर्छ त्यो।
अहिलेलाई चाहिँ लगभग लगभग यति गरेर अब हामी लगभग लाग्छौँ है त।
मङ्गल कहाँ छ? यत्रो भोको बसेर नि यत्रो फिटिङ इनर्जी हेर्न त गाह्रो चाहिँ हुँदैन अरे होइन? सेकेन्ड हाउस कि सेकेन्ड कि फिफ्थमा होला। ल अब खोइ 100K पुग्छ जस्तो लागेन, 56मा अर्डर, 76मा अर्डर भयो। सबैले यतातिर पनि ध्यान दिउँ है, नयाँ नयाँ कुरा पनि सिकौँ।
ल हस्, ल सबैजनालाई अब
सबैलाई एकादशीको ह्याप्पी एकादशी। होइन, आज हो नि एकादशी।
हो, ल हुन्छ, सबैजनालाई शुभरात्रि है त।
पञ्चमी सम्म।
शुभरात्रि, नमस्कार, नारायण है त, सबैजनालाई नारायण नारायण।